यो सपना र दर्शन एकदमै अहिले पनि साइन्सले किन सपना आउँछ, त्यति घतलाग्दो सामान्य मानिसहरूलाई चित्त बुझ्दो जवाब दिन सक्दैन। साइकोलोजिकल वर्ल्डमा होइन, अब जब हामी सुत्छौँ हाम्रो सबकन्सियस पार्ट होइन, हाम्रो अर्धचेतन पार्ट अथवा अवचेतन पार्ट चाहिँ के हुन्छ, भाग चाहिँ सक्रिय भएर जान्छ। त्यो साइन्टिफिक डेफिनेसन हो। हामी सुत्छौँ, हाम्रो अवचेतन भाग होइन, यो चाहिँ सबकन्सियस भन्छ, हामी देख्दैनौँ तर सबकन्सियस भाग छ। जब हामी सुत्छौँ हाम्रो अवचेतन भाग चाहिँ उठेर हिँडडुल गर्न थाल्छ अरे। त्यो साइन्सको डेफिनेसन। अब हामी कसमा भर पर्ने? किनभने मैले बुझेको अनुसार हाम्रो परमेश्वर हाम्रो सपना बुन्ने परमेश्वर हुनुहुन्छ। हिजो अस्ति हामी आउँदाखेरि हामी बोस्टनदेखि हामी न्युयोर्कमा ट्रान्जिट भयौँ। अनि न्युयोर्कदेखि एकजना यस्तो अनुहार हेर्दा चाइनिज जस्तो पनि देखिन्थे, राम्रो हेर्दा जापानिज जस्तो पनि, तिनले त्यहाँदेखि सियाटलसम्म स्वेटर बुनेकै बुनेकै गरे। अगाडि फोन राखेर फिल्म पनि हेर्दै थिइन्, त्यो बुने आँखा त्यहाँ चाहिँ यसो गरे गरे। अनि मलाई त त्यो ठ्याक्कै सपना परमेश्वरको याद आयो, किनभने मलाई यो टपिक दिएको छ। अनि परमेश्वर चाहिँ हाम्रो सपना बुन्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सपनाले धेरै महत्त्व राख्छ, तर परमेश्वरले सबै सपनाहरू बुन्नुहुन्न। परमेश्वरले बुनेका सपनाहरू हाम्रो जीवनमा पास के अरे जीवनमा लागू हुन्छ, हाम्रो जीवनमा बितेर जान्छ, हुन आउँछ हाम्रो जीवनमा परमेश्वरले बुन्नुभएको सपना। तर कति यस्ता सपनाहरू हुन्छन् परमेश्वरले बुन्नुभएको हुन्छ, तर त्यसलाई हामीले स्वीकारेनौँ भने त्यो हाम्रो जीवनमा पुरा हुँदैन। धेरैको सोचाइ छ परमेश्वरले जे कुरा हाम्रो जीवनमा हाम्रो निम्ति गर्नुभएको छ त्यो लागू हुन्छ हुन्छ। कतिपल्ट मानिसहरूले परमेश्वरलाई उल्टा कुरामा जस दिन्छ कि, जस होइन अपजस दिन्छ। परमेश्वरको इच्छा यही रहेछ, म दुर्घटनामा पर्नु परिहाल्यो नि भन्छ। परमेश्वरले कहिले पनि नकारात्मक कुराहरू हाम्रो जीवनमा बुन्नुहुन्न। जसरी अन्धकारको शक्ति छ, परमेश्वर ज्योतिको परमेश्वर हुनुहुन्छ, तर शैतान अन्धकारको परमेश्वर होइन, तर अन्धकारको चाहिँ के हो, देव हो। परमेश्वरले एक्सन गर्छ, शैतानले रिएक्सन गर्छ, अनि परमेश्वरले के गर्नुहुन्छ, काउन्टर एक्सन गर्नुहुन्छ। जब काउन्टर एक्सन गर्नुहुन्छ, शैतानको रिएक्सनलाई उहाँले तोड्नुहुन्छ। जस्तै हामी परमेश्वरको एक्सन के थियो त, मानिसलाई बनाउनु। शैतानको रिएक्सन के थियो त, मानिसलाई पतित गराउन। अनि परमेश्वरको काउन्टर एक्सन के भयो त, मानिसलाई उद्धार दिन। यो प्रक्रिया गइरहन्छ। त्यसरी परमेश्वरले मानिसको लागि सपना बुन्नुहुन्छ, अनि शैतानले पनि नकारात्मक सपनाहरू बुन्छ। अनि जब हामी विश्वासीहरू, अब संसारको मानिसको कुरा होइन, हामी विश्वासीहरूले जब परमेश्वरले बुनिदिनु भएको सपना र शैतानले बुनेको सपना जब हामी छुट्याउन सक्दैनौँ, तब हामी समस्यामा पर्छौँ। सपना दर्शनमा हिँड्ने विश्वास गर्ने विश्वासी, सपना र दर्शनमा भर पर्ने विश्वासीहरू, परमेश्वरसँग सपना माग्ने विश्वासीहरू 75% क्रिस्चियनहरू भर्मिन्छन्, भ्रममा पर्छन्। मण्डलीमा समस्या आउँछ, परिवारमा समस्या आउँछ, रिलेसनमा समस्या आउँछ। म त्यो भरे सायद आज भरे भ्याउँछु कि नभए भोलि बिहान भ्याउँछु कि, समस्या आउँछ। किनभने परमेश्वरले म त समस्या बुन्नु, के अरे सपना बुन्नुहुन्न। मैले अघि भने नि, साइकोलोजिकल अथवा साइन्टिफिक डेफिनेसन के छ त, जब हामी सुत्छौँ, जब हाम्रो गिदीमा जहिले पनि निद्रा लाग्नुको लागि हाम्रो गिदीले सेराटोनिन भन्ने हर्मोन उब्जाउँछ। यो सेराटोनिन भन्ने हर्मोन चाहिँ कहाँ हुन्छ त, हाम्रो गिदीमा हुन्छ। हाम्रो गिदी आफै चाहिँ डक्टर हो, डक्टर ब्रेन हो। गिदीले जहिले पनि हाम्रो शरीरमा चाहिने कुराहरू उत्पन्न गर्छ।
त्यस कारणले जब हामी यदि तितोपनामा छौँ, होइन, तितोपनामा छौँ, अक्षमाशीलतामा छौँ, स्ट्रेसमा छौँ, क्रोधमा छौँ, बदलाको भावनाले भरिएका छौँ भने हाम्रो गिदीले सही काम गर्न सक्दैन। सही काम गर्न नसकेपछि साइन्टिफिकली परमेश्वरले हाम्रो शरीरलाई यस्तो बनाइदिनु भयो, हामीले अन्धकारमा आँखा बन्द गर्ने बित्तिकै आधी घन्टाभित्रमा हाम्रो गिदीले सेराटोनिन निकाल्छ। सेराटोनिनले हामीलाई निद्रा लाउँछ। तर जब हाम्रो दिमागमा यो अक्षमाशीलता, तितोपना अनि रिस, क्रोध, बदलाको भावना, हिंसा यस्ता कुराहरू बसेको छ भने यसले हाम्रो गिदीलाई काम गर्नु दिँदैन। त्यसकारण म्याक्सिमम यस्तो कुरामा पर्ने मानिसहरू सुत्न सक्दैन, सुत्न सक्दैन। जब हामी निद्रा माग्छौँ, सपना माग्छौँ, यदि हामी त्यस्तो तरिकामा परेका छौँ भने, होइन, अलरेडी, किन निद्रा भनेको परमेश्वरको ब्लेसिङ हो, परमेश्वरको आशिष हो। किन परमेश्वरले हामीलाई सुत्नको लागि के अरे 24, के अरे रात बनाइदिनु भयो। अनि यो देशको नियम अनुसार 8 घन्टा आराम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन। 8 घन्टा भनेको चाहिँ आराम हो। निदाउनु 1 घन्टा, 1 घन्टा, 6 घन्टा सुत्ने, 1 घन्टा उठेर यसो कोही उठ्ने बित्तिकै जुरुक्कै उठ्दैन नि त। के सपना देखेँ, आज दिनमा के गर्नु होला, टोल्याउने, 6 घन्टा पुरा सुत्ने हो। तर यो 7-8 घन्टा सुत्ने पनि हुनुहुन्छ। तपाईँको शरीरलाई ज्यादा प्यासिभ बनाउनु भयो भने, जति पाकोहरू हुनुहुन्छ तपाईँ 5 घन्टादेखि नसुत्नुहोस् भने, जति प्यासिभ बनाए शरीर जम्दै जान्छ, फ्रिज हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि ठिक टाइमसम्म सुत्ने। त्यस कारणले उता नकारात्मक शक्तिले के गर्छ त, हाम्रो अवचेतन, सबकन्सियस ज्यादा हाम्रो स्पिरिटभन्दा पनि हाम्रो गिदीसँग, हाम्रो सोलसँग अथवा प्राणसँग रिलेटेड भएको कारणले शैतानले पनि हाम्रो आत्मालाई छुन सक्दैन, तर शैतानले हाम्रो प्राणलाई चाहिँ खेलाउन सक्छ। त्यस कारणले गर्दा जब हाम्रो प्राणमा हामी ठिक छैनौँ भने हाम्रो अवचेतन भागलाई शैतानले कब्जा गर्छ अनि सपना त्यहाँबाट आउने हो। त्यस कारणले गर्दा यदि हामी ठिक छैनौँ भने हाम्रो सपना बेठिकहरू आउँछ। हेर्नुहोस्, त्यस कारणले हामी यो सपनाको बारेमा होसियार पनि हुनुपर्छ हाम्रो क्रिस्चियन जीवनमा, किनभने परमेश्वरले नै सपनाको कुराहरू गर्नुभएको छ। त्यसकारण परमेश्वरले सकारात्मक तरिकाले बनाउनु भएको हरेक कुराहरू हामी उहाँका जनहरू, क्रिस्चियनहरूको निम्ति एकदमै सान्दर्भिक, फाइदाजनक र एकदमै आवश्यक कुराहरू हुन्छ। हेर्नुहोस्, आवश्यक कुराहरू। यस कारणले गर्दाखेरि हामी बाइबलबाट केही हेर्नेछौँ, तर सपना र दर्शनहरू मण्डलीमा जहिले पनि टेस्ट गर्नुपर्छ। मण्डलीमा लिडरसिपले, किनभने मण्डलीको लिडरहरू, एउटा कुरा तपाईँहरूलाई मन नपर्ने कुरा म भन्छु, तपाईँको पास्टरहरू विश्वासमा तपाईँभन्दा एटलिस्ट 3 बित्ता माथि हुन्छन्, 3 बित्ता माथि हुन्छन्। किनभने पुरा परमेश्वरको बगाललाई चलाउनु पर्ने, त्यहाँ समस्याहरू आउने भएको, तपाईँहरूको पास्टरहरूले जति आफ्नो विश्वासलाई अभ्यास गर्छन् त्यति तपाईँले कहिले पनि गर्नुहुन्न। किन पास्टरको कुममा धेरै जिम्मेवारी छ। अनि पास्टरले जति बाइबल पढ्नुहुन्छ तपाईँ कहिले पनि पढ्नुहुन्न। पास्टरले जति प्रार्थना गर्छ तपाईँ गर्न सक्नुहुन्न, किनभने पास्टरलाई जिम्मेवारी हुन्छ। त्यसकारण पास्टरले धेर थोर तपाईँभन्दा अलि धेरै नै परमेश्वरको वचनको प्रकाश पाएको हुन्छ। यसै कारण तपाईँले सपना के देख्नुहुन्छ, दर्शन के देख्नुहुन्छ, तपाईँले आफ्नो दर्शन सपना पास्टरलाई लिएर बताउन आवश्यक हुन्छ, ताकि तपाईँको सपना र दर्शन चर्चको लिडरसिपले, पास्टर एक्लैले, सबै पास्टरमा त्यो गिफ्ट हुन्छ भन्ने जरुरत छैन, किनभने हामी विभिन्न गिफ्टहरूले भरिएका हुन्छौँ। त्यसो हुँदाखेरि पास्टर अथवा लिडरसिपलाई तपाईँले आफ्नो सपना बताउन आवश्यक छ। सपना जाँचिनुपर्छ, किन परमेश्वरले भविष्यवाणी जाँच्नुपर्छ भन्नुभएको छ, होइन? पहिलो कोरिन्थी 14:29 मा।
अनि आत्मा जाँच्नुपर्छ उहाँले भन्नुभएको छ। पहिलो यूहन्ना 4 अध्यायको 1 देखि 5 सम्म पढ्न थाहा हुन्छ। अनि त्यसरी सपना जहिले पनि तपाईँको प्रेजेन्टदेखि लिएर पास्टदेखि लिएर पास्ट, प्रेजेन्ट र फ्युचरसँग रिलेटेड हुन्छ। अनि सपना प्रोफेटिक हो। त्यसकारण प्रोफेटिक भएको कारण सपना जाँचिनुपर्छ। सपना जाँचिएन भने तपाईँले एउटा आफ्नै तरिकाको एउटा समूह निर्माण गर्न सक्नुहुन्छ। आज म्याक्सिमम 99% झुटा शिक्षाहरू, कल्टहरू एक्लो दर्शन र सपनाको उपजहरू हो। म सायद भरे या भोलि त्यो नामहरू काटेर भन्नेछु, किनभने जब दर्शन र सपनालाई हामीले नजाँचिकन आँखा बन्द गरेर त्यसको पछि लाग्यौँ भने हामी एउटा कल्ट सुरु गर्न सक्छौँ, एउटा झुट्टा शिक्षाको समूह तयार गर्न सक्छौँ। किनभने किन मण्डलीमा हाम्रो अगुवाहरू छन्? किनभने हाम्रो मण्डलीका हाम्रो अगुवाहरूले हामीलाई डोर्याउन् भनेर, हामीलाई वचनबाट, रङबाट राइट कुराहरू देखाउन् भनेर। त्यसकारण सपनाहरू जाँचिन आवश्यक पर्छ। अनि किन हामी पहिलो खण्डमा आउँ। परमेश्वरले आफ्नो मानिसहरूलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँ मोसासँग बोल्नुभयो, आरोनसँग। हामी सपनाको बारे जाउँ है पहिले। अनि मिरियमसँग। तपाईँले गन्ती 12:6 उहाँले भन्नुहुन्छ कि म चाहिँ दर्शन र सपनाहरूमा म अगमवक्ताहरूसँग बोल्नेछु। गन्ती 12:6 उहाँले भन्नुहुन्छ, मेरो वचनहरू सुन, यदि तिमीहरूको बीचमा अगमवक्ता छ भने म परमप्रभु परमेश्वरले आफूलाई उनीसँग दर्शनमा प्रकट हुनेछु र सपनामा उसँग बोल्नेछु। मैले भने नि, परमेश्वर सपनाको स्रोत हुनुहुन्छ, हाम्रो सपना बुन्ने हुनुहुन्छ। तपाईँको बाइबलमा अलिक बेग्लै छ होला। मैले हिजो एउटा नयाँ बाइबल पाएको छु। बाइबल किन्नु गएको सेभेन डे एडभेन्टिस्टमा गएछौँ र पनि अब आइ नै हाल्यो, के किन्नु के किन्नु भन्दा यो एकदम राम्रो खालको आफ्नो नोट्स पनि भर्नुपर्ने, तर अक्षर एकदमै सानो, अलिक पछाडि त यो चस्माले हुँदैन होला, यसो हेर्दै। यो बाइबल चाहिँ इङ्ग्लिस स्ट्यान्डर्ड भर्सन हो। यसमा चाहिँ यस्तो छ, तिमीहरूको बिचमा अगमवक्ता छ भने म उनीसँग दर्शनमा देखा पर्नेछु र सपनामा उसँग बोल्नेछु भन्ने छ। यसको मतलब के हो त? यहाँ तिनवटा कुरा याद गर्नुहोस्। एउटा प्रोफेट, अगमवक्ता अर्थात् भविष्यवक्ता। अब अगमवक्ता भयो, अङ्ग्रेजीमा प्रोफेट, सियर हरेक भन्छ। नेपालीमा पनि भविष्यवक्ता भने चाहिँ हाम्रो भविष्यसँग रिलेटेड छ। अगमवक्ता भनेपछि गहिरा कुराहरू, बुझ्न नसकिने कुराहरू, अगम भनेको रहस्यका कुराहरूसँग रिलेटेड। त्यसपछि अगमवक्ताको मिनिस्ट्री के हो त? रहस्यका कुराहरू, जनसाधारण सामान्य मान्छे नदेखेको कुराहरू प्रकट गरिदिनु, अनि आउनेवाला कुराहरू प्रकट गरिदिनु। तर धेरैपल्ट आजभोलि चाहिँ अर्काको गहिरो गहिरो घरभित्रको कुराहरू प्रकट गरिदिन्छ है, होइन? फल्नाले आज ननुवै आएछ भन्छ, अब के के भनिदिन्छ भन्छ, खोर्सानी ज्यादा खाएर आएछ, त्यसै कारण घरिघरि कुदिरहन्छ बाहिर। तर त्यो भन्न खोजेको होइन, किनभने मैले अघि भने परमेश्वर ज्योतिको परमेश्वर हुनुहुन्छ र परमेश्वरले बनाएको स्वर्गदूत, प्रधान स्वर्गदूत चाहिँ अन्धकारको देव भएर गएको छ, पापमा पतित भएको कारण। अब उसले परमेश्वरले जे जे गर्नुहुन्छ त्यसको उसले काउन्टरफिट गर्छ। काउन्टरफिट भनेको नकल गर्छ, उल्टा काम गर्न थाल्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर तिनवटा कुरा, अगमवक्ता चाहिँ दर्शनमा परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ अगमवक्तासँग र सपनामा उनीसँग बोल्नुहुन्छ। त्यसपछि सपना चाहिँ प्रोफेसीसँग धेर थोर रिलेटेड छ। परमेश्वरले नै प्रतिज्ञा गर्नुभयो, उहाँको जनसँग उहाँ चाहिँ सपना र दर्शनहरूमा बोल्नुहुन्छ भनेर। दोस्रो खण्डमा, अनि यो चाहिँ अहिले जुन युगमा बाँचिरहेका छौँ, यो चाहिँ एउटा अलौकिक सुपर नेचरल युगमा हामी छौँ। जस धेरैले भन्छ संसारमा नास्तिकहरू बढिरहेछ, संसारमा ईश्वर नमान्नेहरू बढिरहेछ। तर नास्तिकहरूले के भन्छ, म परमेश्वरमा विश्वास गर्दिनँ। वास्तवमा उसले परमेश्वरमा विश्वास नगरेको होइन, त्यो बिलिफ सिस्टम हो। नास्तिकपन पनि विश्वासको सिस्टम हो, बिलिफ सिस्टम। उसले चाहिँ ठिक उल्टा बिलिफ सिस्टम खेद्छ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि जतापट्टि आत्मिक कुराहरू बढेर गइरहेछ भने त्यसलाई ओझलमा राख्नको लागि यता साइन्टिफिक कुराहरू आइरहेछ। साइन्टिफिक कुराहरू एउटा भ्रम हो, जसले मानिसहरूको ध्यान चाहिँ ईश्वरबाट ज्ञानमा लान्छ, ईश्वरबाट ज्ञानतिर खिच्छ। अनि अर्को चाहिँ ब्ल्याक नलेज होइन, डार्क नलेज चाहिँ त्यहाँ एक्टिभ भएर आउँछ। मैले धेरै वर्ष अगाडि एउटा किताब पढेको थिएँ, वाज मार्क्स सैटानिस्ट भनेर, के कार्ल मार्क्स सैटानिस्ट थियो भनेर। अनि त्यो किताबमा विभिन्न टेस्टिमोनीहरू, उसँग उसकै सेवा गर्ने, उसकै काम गर्ने मानिसहरू, उसको छोरी, सबैले के गवाई दिएको थियो भन्दा मार्क्सले जहिले पनि राति आधा रातमा मोमबत्ती बालेर कुनै पावरको इन्भोकेसन गर्थ्यो अरे। हेर्नुहोस्, किनभने नास्तिकपन भनेको ईश्वरै छैन भन्ने फेथ सिस्टम हो, त्यो बिलिफ सिस्टम हो। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि हामी सुपर नेचुरल एजमा किन छौँ भन्दाखेरि जति पनि ईश्वर छैन भन्ने मानिसहरूले के गरिरहेको हुन्छ त, ब्ल्याक म्याजिक, डार्क पावरलाई उनीहरूले इन्भोक गरिरहेको हुन्छ। त्यसकारण यो सुपर नेचर एरियामा हामी छौँ। र हामीले इतिहासहरू हेऱ्यौँ भने है, कुनै पनि राज्य राजा होइन, राज्य राजा ज्योतिषी नराख्ने, पुजारी नराख्ने हामी पाउँदैनौँ। अनि धेरैले जोखना हेर्ने काम गर्थ्यो, एस्ट्रोलोजी, न्युमरोलोजी अनि विभिन्न विभिन्न डेटीहरूलाई, घामलाई पूजा गर्ने, हरेक यस्तो यी सबै कुराहरू समहाउ तिनीहरूले सपना दर्शनमा खिचिएका थिए हरेक जातिहरू। जस्तै ट्रान्समा हाम्रो गाउँमा पनि हामी एउटै कल्चरल ब्याकग्राउन्डबाट आएकाहरू हौँ। हामी जुनसुकै जाति भए पनि हाम्रो कल्चरल ब्याकग्राउन्ड एकै छ, धामी झाँक्री सबै होइन। तिनीहरू कामदेव आँखा पल्टाएर के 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 भन्दै जान्छ, ट्रान्स छ त्यो होइन, एकदमै त्यस्तो स्थितिमा। त्यसकारण संसारको कुनै पनि इतिहास चाहिँ सपना दर्शन रहित छैन, तिनीहरूले डोर्याउँदै ल्याएको छ। र हाम्रो युगमा त्यो अझ पावरफुल्ली आएको छ। हेर्नुहोस्, अब हामीले किन हामी प्रार्थना गर्छौँ? यदि हामी चाहिँ हाम्रो प्रार्थनामा केवल एउटा पोजिटिभ कुराहरू मात्र गऱ्यौँ तर अन्धकारको शक्तिलाई बाँधेनौँ, कुनै पनि कामको पछाडि होइन कसले काम गर्दैछ, होइन कुन पावर चल्दैछ त्यसलाई हामीले बाँधेनौँ भने के हुन्छ त? हाम्रो प्रार्थना पोजिटिभ मात्र हुन्छ। यो चाहिँ एउटा विस गरेको जस्तो प्रार्थना हुन्छ। हामीले कुनै पनि एक्सनको, कुनै पनि सिस्टमको पछाडि कुन शक्तिले काम गर्दैछ भनेर बाँधेनौँ भने त्यो सफल प्रार्थना हुन सक्दैन। त्यस कारणले हामीले प्रार्थना गर्नुपर्छ, किनभने हामी सुपर नेचुरल एजमा छौँ। अनि अहिलेको आधुनिक युगमा मानिसहरूले साथी खोज्दैछ होइन, आउटर स्पेसमा। अनि तपाईँले नानीहरू त सबैले कार्टुनमा हेरिहाल्छ होइन, स्पेसम्यानहरू, एलियन्सहरू मान्छेले खोज्दैछ के छ भनेर, किनभने यो सुपर नेचुरल एज हो। हामी के विश्वास गर्छौँ? के हामी त्यस्तो खालको मान्छेहरू, एलियन्सहरू छ भनेर विश्वास गर्छौँ कि? मलाई एउटा पास्टरले भन्थ्यो, मलाई विश्वास छ, पृथ्वीमा मात्र मान्छे छैन, त्यो ग्रहहरू यस्तो हाम्रो जस्तो युनिभर्स यहाँ मिलियन्स छ, त्यो मिलियन्स युनिभर्समा यस्ता पृथ्वीहरू अरू पनि हुनसक्छ भनेर उसले मलाई भन्यो। अनि मैले जवाब त लागेन, तर बाइबलमा छैन त्यो, अब छ होला तर बाइबलमा छैन, त्यसकारण त्यो त्यति टाढो चाहिँ म विश्वास गर्न सक्दिनँ भनौँ कि जस्तो लाग्यो, होइन? किनभने बाइबलमा परमेश्वरले पृथ्वीकै मान्छेसँग मात्र उहाँले डिलिङ गर्दै हुनुहुन्छ, त्यो अर्को युनिभर्सको अर्को ग्यालेक्सीको कुराहरू उहाँले गर्नुभएको छैन। तर अहिले मान्छेले खोज्दैछ, मान्छेले हामी यदि पुनर्जन्म हुने भए हामी लगभग लगभग 1 लाखपल्ट मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै त्यो आयु हुन्छ नि, त्यति लामो लामो दूरीमा उनीहरूले रिसर्च गर्दैछ हामी जस्तो मान्छे छ कि भनेर। हेर्नुहोस्, यो के हो भन्दाखेरि एक किसिमको यो एउटा फिनोमेना, नेचुरल के अरे सुपर नेचुरल फिनोमेना। किन मान्छेलाई अब यहाँ भएन, अनि कसले चाहिँ मानिसहरूलाई उक्साउँदैछ? मान्छेको नलेज। अनि यो नलेज दुईतिरै हुनसक्छ, असल पनि हुनसक्छ, खराब पनि हुनसक्छ। अनि अर्को ठाउँमा चाहिँ यो अध्ययनहरूले, होइन, यो अध्ययन एकदमै हाम्रो दिनदिनको लाइफस्टाइल सिस्टम, होइन, राजनीतिक, धार्मिक र जातीय व्यवस्थाहरूसँग चाहिँ एकदम इम्पेरेटिभ छ मिल्ने। यो अन्तको दिनहरूमा यस्तैहरूको बिचमा सुपरनेचरली फङ्सन हुन्छ। हेर्नुहोस्, राजनीतिक सिस्टम अनि रिलिजियस सिस्टम अनि रेसियल सिस्टम सबै सुपरनेचरली दुष्ट आत्माहरूले इन्भोक गरिरहेको हुन्छ, प्रेरणा दिइरहेको हुन्छ। र हाम्रो मण्डली पनि, यो हामी मण्डलीको युगमा छौँ, मण्डलीमा पनि भविष्यवाणीमा मण्डली छ। किनभने योएल 2:28 भन्छ कि अन्तको दिनहरूमा तिमीहरूको छोराछोरीहरू, तिमीहरूको वृद्धहरू सपना देख्नेछन्, जवानहरूले भिजन्स देख्नेछन्। यो मण्डलीलाई भनेको हो। त्यसकारण मण्डलीमा दर्शन, सपना, दर्शन, अगुवाईहरू हुनु एकदमै आवश्यक छ। फेरि पनि म के तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु भन्दाखेरि, जब दर्शनको कुराहरू आउँछ, सपनाको कुराहरू आउँछ, that must be tested, होइन, लिडरसिपद्वारा या परिपक्व अरू क्रिस्चियनद्वारा यो चाहिँ जाँचिन आवश्यक छ। अनि तपाईँ कहिले पनि सपना र दर्शनको अगुवाईमा तपाईँ हिँड्न सक्नुहुन्न। यदि तपाईँ दर्शन र सपनाको अगुवाईमा तपाईँ हिँड्न थाल्नुभयो, तपाईँले जाँच्नु भएन भने तपाईँ रङ बाटोमा पनि डोराइन सक्नुहुन्छ। रङ बाटोमा पनि धेरै वर्ष अगाडि के अरे एउटा किताब पढेको थिएँ, गर्डन लिन्सेले लेखेको। यहाँ डलासमा एउटा मान्छेले एकदम उसले दर्शन खोज्यो, प्रभु यीशुको आवाज सुन्नु खोज्यो। अनि धेरैले उसलाई काउन्सिलिङ गरे, परमेश्वरले अलरेडी वचनद्वारा तिमीसँग बोलिसक्नु भएको छ, अझै बोल्नुहुन्छ, तर तिमी होसियार हुनुपर्छ। तिम्रो चाहना चाहिँ खालि प्रभुको आवाज कानले मात्र सुन्ने छ भने तिमी होसियार हुनुपर्छ। अनि ऊ फास्टिङ बस्यो। फास्टिङ बसेर ऊ निरन्तर प्रभु तपाईँको आवाज मलाई, मसँग बोल्नुहोस्, आवाज सुनाउनुहोस्। रात दिन एउटै घोकेकै घोकेकै लगभग 10-11 दिन भएपछि प्रभु बोल्नुभयो। उसको नाम बिल हो। बिल, म तिमीले प्रार्थना गरे अनुसार तिमीसँग बोल्न आएको छु। उसले आँखा खोल्ने हिम्मत गरेन साँच्चै आवाज सुन्दाखेरि। यदि प्रभु तपाईँ नै हो भने त्यो गिटार बजाउनुहोस् भन्यो। किन बिल चाहिँ प्रेज एन्ड वर्सिप लिडर पनि थियो। अनि बजाइदियो, झ्याङ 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 बजाइदियो। अनि बात मार्यो। अनि बिलको दिन दिनको उसको डेली रुटिन के भयो त? बिहान बेलुकी प्रभुसँग अडिबल भोइसमा बात मार्न थाल्यो। उसलाई धेरै पास्टर लिडर्सहरूले वार्निङ दिए, वार्निङ दिए, दिन बिहान र बेलुकी प्रभुसँग बात मार्दै गरेका उसले के गर्यो त, अरू पास्टरहरूलाई, आफ्नो पास्टरलाई ऊ प्रभुसँग बातै नमार्ने भनेर केही नजान्ने देख्न थाल्यो। हेर्नुहोस्, लिडरहरूलाई केही नदेख्ने देख्न थाल्यो। जतिजना मान्छेहरू काउन्सिलिङ गर्न आउँछ, ए तिमीहरू प्रभुसँग बोलेकै छैनौ, प्रभुले मलाई यसो भन्नुभयो उसो भन्नुभयो भन्दै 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 गयो। बिस्तार बिस्तार घमण्डी घमण्डी हो। 2.5 महिना बाद उसले चर्च छोडिदियो। उसले चर्च छोडिदियो। एक दुईजना मान्छेहरूले पछ्याए पनि द लास्टमा के भयो, उसले विश्वासै छोडेर हिँड्थ्यो। हेर्नुहोस्, प्रभुको आवाजले जहिले पनि तपाईँलाई उहाँको महिमा गर्ने बाटोमा डोर्याउँछ, नम्रतामा डोर्याउनुहुन्छ। प्रभुलाई हामीले नम्र हुनुहुन्छ भन्ने कि कठोर हुनुहुन्छ, प्रभु प्रेमिलो हुनुहुन्छ कि घृणा गर्ने हुनुहुन्छ। यदि प्रभु बोल्नुभयो भने प्रभुको स्वभाव उहाँले हामीमा ट्रान्समिट गरिदिनुहुन्छ। ट्रान्समिट गर्ने भयो भने हामी त नम्र पो हुँदै जान्छौँ त। प्रभुको स्वभाव आएर नम्र, प्रेमिलो, दयालु त्यस्तो पो हुँदै जान्छौँ त। तर आजभोलि कति प्रभुको स्वभाव हामीले लिँदैनौँ। यदि हामी घमण्ड गर्न थाल्यौँ, ईर्ष्या गर्न थाल्यौँ भने त्यो प्रभुको स्वभाव होइन। त्यसकारण कतिपल्ट एक्सनले पनि हामी कसले काम गर्दैछ यो मान्छेको सपनामा, दर्शनमा कसले काम गर्दैछ हामी छुटाउन सक्छौँ फल हेरेर। त्यसै कारण बाइबलले हामीलाई सबै कुरा जाँच भन्नुहुन्छ, टेस्ट एभ्रिथिङ, सबै कुरा जाँच भन्नुहुन्छ। यसले प्रभुको महिमा गर्नु चाहिँ गर्नुहुन्न। म ट्रान्सको कुरा गर्दाखेरि केही सय वर्ष अगाडि जोन वेस्लीको मिटिङमा के भएछ त, मान्छे एउटा महिला ट्रान्समा पर्यो, ड्याम्मे ढल्यो अनि एकदमै मस्त भयो। अब सबैले कसैले उठाउनु खोज्यो, ऊ पास्टर भएको कारण उसलाई सोधे, उसले भन्यो छोडिदियो यसलाई, उसलाई त्यतिकै रहन दियो। यो प्रभुले गर्नुभएको कि शैतान? किन त्यति बेला यस्तो काम हुँदैन थियो, सबैले शैतानले नै गर्यो भनेर सबैले चाहिँ उठाउने यताउता गर्न कोसिस गरे। तर उसले किनभने जोन वेस्ली एउटा मेचर प्रभुको दास हो, परिपक्व प्रभुको दास। अनि उनले भने उसलाई त्यतिकै छोड्न दियो। ऊ शैतानको प्रभावमा या प्रभुको प्रभावमा यस्तो भयो, ऊ जब वापस बौरी उठ्छ त्यति बेला थाहा हुन्छ। 6 घन्टापछि त्यो महिला बौरी उठे अनि तिनले भने प्रभुको महिमा होस्, स्वर्गको कुराहरू पो गर्न थाले। हो, यो चाहिँ प्रभुले गरेको, यो चाहिँ प्रभुले गरेको, किनभने उसले स्वर्गको कुराहरू गर्न थाले र शैतानको काम भनेको भए अर्कै कुरा गर्न थाल्थे तिनले। हेर्नुहोस्, त्यस कारणले एक्सनले यो शक्तिको पछाडि को छ, यो फिनोमेनाको पछाडि को छ, एक्सनले पनि थाहा पाउँछ। कति तपाईँहरू सपना देख्नुहुन्छ होला, दर्शन देख्नुहुन्छ होला। प्रायः सबै मण्डलीमा सपना दर्शन देख्ने मानिसहरू हुन्छन्। कति कति सम्प्रदायमा चाहिँ के हुन्छ भने कसैको व्यक्तिगत दर्शन प्रकाशले चाहिँ अरूको विवेकलाई आघात पार्न मिल्दैन भन्ने यस्तो सम्प्रदायले मात्र आफ्नो दर्शन सपना आफैमा सीमित राख्छ। तर हामी त्यस्तो छैन, हामी चाहिँ पटाटटा दिन्छौँ, कतिपल्ट आफ्नो दर्शन सपना पनि पछ्याउँछौँ र काम गर्छौँ। तर त्यसले प्रभुको महिमा गर्दै छैन भने, तपाईँलाई विरोधी विद्रोही बनाउँदैछ भने तपाईँले यो सपना र दर्शन चाहिँ प्रभुबाट होइन भनेर तपाईँले बुझ्नुपर्छ। प्रभुले जे कुरा तपाईँलाई दिनुहुन्छ मण्डलीको भलाइको लागि दिनुहुन्छ। जे कुरा तपाईँलाई दिनुहुन्छ उहाँले तपाईँको आत्मिक उन्नतिको लागि दिनुहुन्छ। तपाईँलाई सेन्टर पोइन्टमा लानुहुन्छ, तपाईँलाई केन्द्रबाट बाहिर लानुहुन्न। हामीले व्यवहारले बुझ्नुपर्ने कुराहरू त्यो। अनि अर्को पावलको बारेमा, सपना र दर्शनको बारेमा हेर्दाखेरि धेरै कुराहरू त्यहाँ छ। किनभने सांसारिक इतिहासमा मैले पहिले भने, म धेरै लडाइँको कुराहरू धेरै विश्वास गर्ने, एक विश्वास होइन पढ्ने मान्छे, चाख लाग्ने मान्छे। हिटलर तपाईँलाई थाहा छ, जर्मनीको चान्सलर, उसले 60 लाख यहुदी मरायो। लगभग उसले सुरु गरेको लडाइँले 4 करोड मानिसहरू मरे, सिपाहीहरू 2 करोड मरे, रसियाको मात्र मान्छे 1 करोड मान्छे मरे, अरू देश गरेर जम्मै देश, यो देशले नै कति लाख आर्मी गुमायो उसले सुरु गरेको लडाइँले। तर यो मान्छे चाहिँ एस्ट्रोलोजीमा विश्वास गर्थ्यो अरे। अनि उसको चिफ हर हेमलर भन्ने मान्छे एस्ट्रोलोजीमा विश्वास गर्थ्यो। अनि उसले चाहिँ ज्योतिषी विज्ञानमा कहिले के गर्ने कहिले, अनि धेरैले भन्छ त्यो नै उसको पतनको कारण हो भन्छ। उसको एउटा हवाईजहाजको कमान्डरलाई त उनीहरूले यो M16ले एस्ट्रोलोजीको जालमा पारेर स्कटल्यान्डमा भगाएर पनि ल्यायो। हेर्नुहोस्, खालि एस्ट्रोलोजी, न्युमरोलोजी। धेरै मान्छेहरू उहिलेको राजाहरू साइत हेरेर लडाइँ गर्थे, होइन? नक्षत्र कहाँ छ, आफ्नो राशि कहाँ छ, वर्ग कहाँ छ, सबै कुराहरू हेरेर एकदमै सगुन साइत हेरेर उनीहरू लडाइँ गर्थे। कसले पहिले तिर हान्ने भनेर, कसले पहिले मार्च गर्ने भनेर। बाइबलमा पनि हामी पाउँछौँ, धेरैलाई कुनै न कुनै किसिमको अगुवाईको खाँचो हुन्थ्यो। अनि सेकुलर हिस्ट्रीमा पनि स्वप्न दर्शनहरू धेरै मानिसहरूले खोज्थे, किनभने मान्छे आत्मा हो। मान्छे आत्मा भएको कारण मान्छे भ्याक्युममा रहन सक्दैन, भ्याक्युममा रहन सक्दैन, मान्छे शून्यतामा रहन सक्दैन। उसले आफ्नो आत्मामा कि त परमेश्वरसँग कन्ट्याक्ट गर्छ कि दुष्ट आत्माहरूसँग कन्ट्याक्ट गर्छ। अनि म्याक्सिमम ख्रिस्ट आउनुभन्दा अगाडि यहुदीहरूभन्दा, इजरायलीहरूभन्दा बाहेकका जातिहरूले अन्धकारको शक्तिसँग कन्ट्याक्ट गर्थे। तपाईँले यहाँ नेटिभ अमेरिकनहरूको कल्चरहरू हेर्नुभयो भने कति डर लाग्थ्यो। उनीहरूले एउटा एकदम सुप्रिम स्पिरिट, चिलको कुरा गर्छन् उनीहरू। उनीहरूको पनि डरलाग्दो हुन्छ अगुवाई। र ट्रान्समा बस्छन्, भिजन देख्छन्, सपना देख्छन्। उनीहरूको चिफलाई मेडिसिन म्यान भन्छ, होइन? उसले सबैको लागि दर्शन देख्ने, सपना देख्ने कामहरू गर्छ। कहीँ पनि मेरो जातिमा पनि यस्तो छ, प्रायः सबै जातिमा, सबै रेसमा चाहिँ यो छ, किनभने यो सुपर नेचुरल। त्यस कारण अब तर अब हामी चाहिँ केवल इजरायलीहरू मात्र परमेश्वरले आजभन्दा लगभग 4000 वर्ष अगाडि, अलि अगाडि उहाँले अब्राहमलाई बोलाउनु भएपछि परमेश्वरले अब्राहमसँग सपनामा, भिजनमा डिलिङ गर्न थाल्नुभयो। मलाई लाग्छ परमेश्वरको त्यो एउटा सुरुवात थियो। अनि त्यो लिगेसीलाई आज मण्डलीमा पनि आएको छ। ख्रिस्टको मण्डली मात्र परमेश्वरबाट सपना माग्छ। ख्रिस्टको मण्डलीले मात्र परमेश्वरको महिमाको लागि सपनाहरू, दर्शनहरू देख्छ। यसकारण यो एउटा ठुलो हामी लडाइँमा छौँ, अहिले लडाइँमा छौँ। हामी क्रिस्चियनहरू लडाइँमा छौँ। आमेन। सबैले भन्नुहोस्।
आमेन।
हामी क्रिस्चियनहरू लडाइँमा छौँ।
लडाइँमा छौँ।
अनि यो लडाइँमा हाम्रो शत्रु इन्भिजिबल छ, अदृश्य छ, देख्दैनौँ। अनि हाम्रो शत्रु, यदि हामी हाम्रो शत्रुलाई देख्दैनौँ भने हामी जहिले पनि हामीले यो आँखाको बलमा होइन, तर आत्मिक आँखाको बलमा लड्नुपर्छ। के हो? दुश्मनहरू राति आउँछ, हवाईजहाज राति उडाउनु पर्यो, हेलिकप्टर राति उडाउनु पर्यो। अब के गर्ने त? नाइट भिजनको इन्भेन्सन भयो। नाइट भिजन ठ्याप्पै लाएपछि देख्छ, यस्तो दिउँसो जस्तो होइन, तर त्यहाँ चाहिँ इन्फ्रारेड रेजहरू छ, जसले गर्दाखेरि मान्छे अनुहार, टाढो अनुहार दुरुस्त होइन, छाया देख्छ, आकार देख्छ, नजिकमा चाहिँ मान्छे देख्छ नाइट भिजनले। त्यो भएपछि अब शत्रु लुक्न सक्छ त? सक्दैन। अब शत्रुले पनि नाइट भिजन लाउन थाल्यो। अब रातिको लडाइँ दिउँसो जस्तो हुन थाल्यो। अब केही वर्ष अगाडि मैले डकुमेन्ट्री हेरेँ, कसरी इजरायलीहरूले, आइडिएफले चाहिँ टेरोरिस्टहरूलाई आफ्नो देशभित्र छिर्न रोक्छ भनेर। अनि आइडिएफले चाहिँ नाइट भिजन लाउँदो रहेछ। अनि उता टेरोरिस्ट आफूलाई थाहै छैन नि नाइट भिजन देख्दैछ भनेर एकदम मजाले बन्दुक बोकेर छिर्दैछ, ड्याङ हान्छ, खुत्रुके लड्छ। अनि त्यो भाग्छ, एउटा नलाग्ने भागेर लुक्छ है, लुकेको ढङ्ग नाइट भिजन आउने मजाले टार्गेट देखिरहेको हुन्छ, थाहा पाउँदैन। हेर्नुहोस्, नाइट भिजन आविष्कार भयो। अब रातिको लडाइँ दिउँसो जस्तो हुन थाल्यो। अब त्योभन्दा अगाडि के गर्थ्यो त? नाइट भिजन नहुँदाखेरि राडार थियो, राडार थियो जसले सयौँ किलोमिटर माइल्स टाढोको सबै नक्सा आउँछ, रडारको स्क्रिनमा आउँछ, के आउँदैछ सबै थाहा हुन्छ। अब तिनीहरूले पनि नाइट भिजन प्रयोग गरे ताकि त्यो लडाइँ, त्यो अन्धकारमा राति आउने शत्रु, रातिको टार्गेटलाई सहजै आइडेन्टिफाई गर्न सक्नुको लागि। भने तपाईँ हामी रियल वरमा छौँ, स्पिरिचुअल वरमा। यदि हामीले हाम्रो नाइट भिजन चाहिँ स्पिरिचुअल भिजन हो, यदि हामी त्यो छैन भने मलाई यस्तो लाग्छ, बिचमा इन्टरभेन गर्नु मन लाग्यो। अहिले क्रिस्चियनहरूले लडाइँ हार्दैछ, बुझ्नुभयो? लडाइँ हार्दैछ, चर्चमा हार्दैछ, फ्यामिलीमा लडाइँ हार्दै जाँदैछ, राष्ट्रमा लडाइँ हार्दै जाँदैछ। किन होला? किनभने अहिलेको मण्डली प्रार्थना गर्दैन। स्पिरिचुअल भिजन विदाउट प्रेयर आउँदैन, विदाउट अर्निङ र हङ्गर आउँदैन, बिना भोक र बिना तृष्णा आउँदैन। अहिलेको मण्डलीलाई तपाईँहरूलाई मैले सोधेँ भने शरममा नपर्नुहोस्, किन यो लाइफ हो। तपाईँले चाहेर पनि प्रार्थना गर्न तपाईँलाई गाह्रो छ। यहाँको सिस्टमले, जहाँ सिस्टमले बाँध्दैन त्यहाँ त्यो मान्छेहरू अल्छी भएको छ। हेर्नुहोस्, मण्डलीले लडाइँ हार्दै जाँदैछ। किन धेरैलाई भन्छ मण्डलीले लडाइँ कहिले हार्दैन, तर हामी ख्रिस्टले जित्नुभएको लडाइँलाई हामीले संसारमा लागू गर्न सकिरहेका छैनौँ, इस्यु गर्न सकिरहेका छैनौँ। त्यो हाम्रो हार हो। अनि त्यो केवल प्रार्थनाले। अनि हामीलाई स्पिरिचुअल भिजनको खाँचो छ, स्पिरिचुअल ड्रिमको खाँचो छ, जसले परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। यतिसम्म कि परमेश्वरले ड्रिम्सहरूद्वारा अन्य जातिहरूलाई पनि ल्याउँदै हुनुहुन्छ उहाँको राज्यमा। तर हामी के गर्दैछौँ? लडाइँ हार्दै जाँदैछौँ। किन हामी प्रार्थना गर्दैनौँ? सपना दर्शनहरू परमेश्वरसँग माग्दैनौँ। अनि सपना दर्शनहरू पाएको पनि हामी त्यसलाई राइटली इन्टरप्रिटेसन गर्न सक्दैनौँ, किनभने त्यो आउट अफ ब्लू आउने हो। त्यो आउट अफ ब्लू आउने भएको कारणले गर्दा त्यसलाई हामीले हाम्रो नेचुरल नलेजले, स्वाभाविक ज्ञानले त्यसलाई इन्टरप्रेट गर्न सक्दैनौँ। हामीलाई परमेश्वरको आवश्यकता पर्छ। अनि अघि मैले भने सपना, हाम्रो सपनाहरू प्रोफेसीसँग, भविष्यवाणी, अगमवाणीसँग रिलेटेड छ। अलि अगाडि बढौँ। यस कारणले गर्दा शैतानले जहिले पनि चर्चलाई परमेश्वरको सपना र दर्शनहरू नपाओस् भनेर समस्याहरू ल्याउँछ। दुईटा कुरा म तपाईँहरूलाई बताउँछु, प्रोस र कोन्सहरू, हैन? यसको असल पक्ष, खराब पक्ष। एउटा अहिलेको हाम्रो वर्ल्ड सिस्टम चाहिँ एकदमै सपना र दर्शनको पक्षमा र विपक्षमा धेरै वाद विवादहरू गर्छ। अनि कति विद्वानहरूले चाहिँ सपना चाहिँ खास केही पनि होइन, त्यो सपनामा आउने एउटा फ्यान्टमहरू, एउटा स्वाभाविक रूपमा हाम्रो सबकन्सियस एरियाबाट उठ्ने कुराहरू मात्र हुन कति भन्छ अनि ध्यान दिँदैनन्।
तिनीहरूले के विश्वास गर्छ भने सपना दर्शनहरू चाहिँ हाम्रा, के अरे, हाम्रो इमोसनल स्ट्रेसहरू, हामीलाई आउने चिन्ता र फिक्री, के अरे, के भन्छ, एक्लेसियास्टस, उपदेशक 5:3 मा भन्छ, धेरै धेरै क्रियाकलापहरूले सपना आउँछ भनेको छ। त्यसको कारण, स्ट्रेसहरूको कारण अथवा शारीरिक बिमारको कारण र हामीले गाउँले भाषामा अगस्ती भन्छ नि, त्यो चाहिँ अपच रहेछ क्या, धेरै खाएर पनि कहिले नराम्रो सपना आउँछ। यस्तै कुराहरूले मात्र सपना आउँछ भन्छ। तर अर्को त्यो चाहिँ के भन्दाखेरि विश्वास नगर्ने मानिसहरूको अदर साइड एक्सट्रिम चाहिँ के छ भन्दाखेरि धेरै मान्छेहरूले, यस्ता खालका मानिसहरू पनि छन् जसले चाहिँ आफ्नो जीवनलाई कुनै पनि प्रकारको सुपरनेचरल रिभलेसन, दर्शन, सपनाद्वारा आफ्नो जीवनलाई उनीहरूले चलाउँछ। प्रायः हामी पुरानो हिन्दू धर्ममा मान्छेहरू सपनाको भर पर्छ, दिनहरूको भर पर्छ, होइन? अनि उनीहरूले आफ्नो जीवनलाई सपना दर्शनबाट, कति विश्वासीहरू पनि त्यस्तो हुन्छ। हेर्नुहोस्, प्रार्थना गरेर होइन, सपना नदेखी काम नगर्ने विश्वासीहरू हुन्छ। के सपना पायो भनेर सोध्छ। अब मलाई चाहिँ सोध्यो भने म निराश बनाइदिन्छु, सपनै देख्दिनँ म। मैले केही पनि पाइनँ। हेर्नुहोस्, धेरै कति विश्वासीहरू सपना र दर्शनमा एक्सट्रिममा जानेहरू के गर्छ, अतिवादीहरू चाहिँ कुनै पनि प्रकारको सपना दर्शनहरूलाई आफ्नो अगुवाईको माध्यम बनाउँछ, परमेश्वरको वचनलाई होइन। बकाइदा हामी चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ? किन परमेश्वर, धेरैको भनाइ के छ भने प्रार्थना भनेको परमेश्वरसँग बात मार्नु हो प्रार्थना भनेको। तर मलाई लाग्छ प्रार्थना भनेको परमेश्वरसँग बात मार्नु होइन। प्रार्थना भनेको एकहोरो परमेश्वरलाई भन्नु मात्र। यो माग्छ, त्यो माग्छ, यो देखाइदेऊ, त्यो ऊ देखाइदेऊ प्रभु, यता उता भन्छ। अब प्रभुले देखाउने बेलामा येशूको नाममा आमेन भनेर उठेर हिँडिदिन्छ। अब प्रभुको जवाब सुन्नै बस्दैन त्यहाँनिर। तपाईँ पनि गर्नुहुन्छ नि, होइन? खानाको लागि राख्नुहुन्छ, प्रभु यो खाना यता उता खान्छौँ। अब प्रभुले नखा भन्ने होला, येशूको नाममा आमेन दिइ त हाल्छ। अब त्यो प्रभुले के भन्नै पाउन्न। आज म्याक्सिमम सपना त्यस्तो, के अरे, प्रार्थना त्यस्तो हो। तर उहाँको वचनद्वारा चाहिँ प्रभु बोल्नुहुन्छ। अब यो फाइनल रिभलेसन हो। हेर्नुहोस्, एउटा कुरा, अब सपना दर्शनमा हामीले प्रभु हामीसँग बोल्नु भए पनि र अगमबानीमा प्रभु हामीसँग बोल्नु भए पनि त्यो अब बाइबलमा थप्नु मिल्दैन। अब बाइबल बनाउन सक्दैनौँ। कति हाम्रो अगमवक्ता गिफ्टेड मान्छेहरू आएर भन्छ, प्रभुले यसो भन्नुहुन्छ, प्रभुले यसो भन्नुहुन्छ। अब त्यो प्रभुले यसो भन्नुहुन्छ भन्ने उनले बोलेका सबै कुराहरू यर्मिया यशैयाको किताबमा हाल्नु मिल्दैन, किन उनीहरूले "Thus says the Lord" भन्छ। अनि अहिलेको अगमवक्ताले "Thus says the Lord" भन्छ। अनि त्यो जम्मै रेकर्ड गरेर यहाँ हाल्नु मिल्छ? मिल्दैन। किन अहिलेको अगमबानीहरू, अहिलेको दर्शनहरू, सपनाहरू लेस अर मोर यसको चाहिँ के हो? एक्सटेन्सनहरू हो। परमेश्वरको वचनको एक्सटेन्सनहरू, एक्सपोजिटरीहरू हो। यसको मतलब के, त्यसलाई के भन्ने हामी? त्यसको चाहिँ, इङ्ग्लिस त्यति जान्दिनँ पनि, फेरि त्यो शब्दको नेपाली पनि आउँदैन। के गर्ने हो? मैले घनपाटे हो क्या, आधा आधा हो। यो परमेश्वरको वचनको व्याख्याहरू हो, परमेश्वरको वचनको अर्थ खोल्नेहरू। जे कुरा परमेश्वरले भने, परमेश्वरले कहिले पनि अस्पष्ट भन्नुहुन्न, तर हामीले अस्पष्ट बुझ्छौँ। त्यसकारण त्यो बुझाइलाई उहाँले क्लियर गर्नुको लागि भविष्यवाणी दिनुहुन्छ। अनि उहाँ फेरि word of knowledge, word of wisdom, होइन, ज्ञान, त्यो होइन, त्यो होइन, त्यो प्रोफेसी र त्यो अलिक बेग्लै, अनि सपना र दर्शन अलिक बेग्लै हो, समहाउ रिलेटेड भए तापनि। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले भन्नुभएको वचन हामी अस्पष्ट बुझ्छौँ, उहाँले के गर्नुहुन्छ? क्लियर गर्नुहुन्छ। त्यही मात्र हो। हामी त्यसलाई त्यो देखेको सपना र दर्शनलाई परमेश्वरको वचनको रूपमा हामी बाइबलमा लेखेर राख्नु मिल्दैन। न त कुनै अगमवक्ता आयो, अब हुनसक्छ ऊ प्रोफेटको अफिसमा छ कि प्रोफेटको अफिसमा छ, उसले "Thus says the Lord" भनेर सुरु गरिदियो, उल्टा सुल्टा भन्यो, तपाईँले आफ्नो बाइबलमा लेखेर राख्नु मिल्दैन। त्यो जस्ट एक्सटेन्सन हो त्यो। परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। अनि त्यो पनि सबै कुरा "Thus says the Lord" भने चाहिँ सुरु भएर म भन्छु भनेको हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ र मैले सपना दर्शनलाई कहिले पनि आफ्नो जीवनको पथ प्रदर्शक होइन, मार्गदर्शकको रूपमा लिन सक्दैनौँ। तपाईँले यदि लिनुभयो भने तपाईँको गाडी अलिक पर गएर एक्सिडेन्टमा पर्छ, दुर्घटना पर्छ। तपाईँले देखेको सपना र दर्शन जहिले पनि परमेश्वरको वचनद्वारा जाँच्नुपर्छ। अनि तपाईँ परमेश्वरको वचनद्वारा जाँच्न सक्नुहुन्न, किन परमेश्वरको वचनको ज्ञान तपाईँलाई थोरै छ भने तपाईँले आफ्नो अगुवाहरूसँग जाँचाउनुपर्छ। मैले यस्तो देखेँ, यो लिडिङ हो, अगुवाई हो कि जस्ट ड्रिम हो, यो एउटा सपना हो कि यो दर्शन हो, यो के अरे यो रियल परमेश्वरबाट हो कि म आफैबाट आएको, यो कतैबाट आएको सपना हो, दर्शन हो। तपाईँले जाँच। यदि कुनै पनि दर्शन र सपनालाई तपाईँले प्राइभेट पर्सनल गर्नुभयो भने हुनसक्छ त्यसले तपाईँलाई भोलि समस्यामा ल्याउन सक्छ, तपाईँलाई मण्डलीबाट अलग गर्न सक्छ, तपाईँको साथीभाइबाट अलग गर्न सक्छ। मैले धेरै यस्ता क्रिस्चियनहरू भेटाएको, 40 वर्षको क्रिस्चियन जीवनमा सपनाको कारण श्रीमतीले श्रीमान छोडेर हिँडिदियो, श्रीमानले पनि श्रीमती छोडेर हिँडिदियो। किन सपना प्रभुले छोड भनिदियो अरे। अनि मलाई लाग्छ यो प्रभुबाट होइन। प्रभुले त भन्नुहुन्छ जे कुरा परमेश्वरले एकसाथ ल्याउनु भएको छ त्यसलाई मानिसले के नगरोस्, नछुट्याओस्। त्यसो भन्दा के भन्छ मान्छेले? कहाँ छुट्याएको? सपनाले छुट्याएको हो नि। सपना त मान्छे परेन, अनि त्यो प्रभु पनि परेन, मान्छे परेन, प्रभु पनि परेन भने को चाहिँ पर्यो त? त्यो शैतान। हामी होसियार हुनु पर्यो। आमेन। अब अर्को कुरा जाउँ, सपना, दर्शन र ट्रान्सहरूको बारेमा भिन्नता अलिकति हामी केलाउँ। ट्रान्स भनेको चाहिँ धेरैपल्ट त्यसलाई चाहिँ अवचेतन होइन, त्यसलाई चाहिँ कतिपल्ट नेपाली बाइबलमा मूर्छित पनि भनेको छ है, मूर्छा पनि परेको छ। तर त्यो चाहिँ के हो भन्दाखेरि अर्धचेतन हो त्यो, अर्धचेतन होइन, कन्सियसनेस चेतना, सबकन्सियसनेस अवचेतन र ट्रान्स चाहिँ अर्धचेतन। यो मान्छे सबै कुरा एक्टिभ एलर्ट हुन्छ, तर उसले रिस्पोन्ड गर्न सक्दैन। उसको अगाडि जे देखिरहेछ उसले गर्न सक्दैन। कतिपल्ट जस्तै मलाई त्यो मेरो लाइफमा एकपल्ट मैले त्यो अनुभव गरेँ 1995 सालमा, जब परमेश्वरको दासले प्रार्थना गर्यो, म ढलेँ। म कहिले ढलेको थिइनँ। हामीले प्रार्थना 93देखि मान्छेहरू ढल्थ्यो हाम्रो सेवामा, अनि म आफैले नढलेको कारणले के भएको बुझेको थिइनँ नि। यसो गर्दा परेको ढल्छ, यो के होला, यो शक्ति गएको पनि देखिँदैन, शक्ति हो कि के हो कि, मान्छे ढल्थ्यो, आफै चाहिँ ढलेको छुइनँ 95मा। अनि त्यस्तो हो, 95मा चाहिँ एउटा परमेश्वर दास आयो, अनि उसले मलाई प्रार्थना गर्यो। मैले चाहिँ आँखा यसो खोलेर हेरेँ, के गर्छ होला, हामीले गरे जस्तो गर्छ कसो गर्छ। उसले पर अन्य भाषामा गीत गायो, अनि उसले भनेर "Receive the anointing" भनेर यसो गर्यो अनि 5 फिट पर हात आएको म त देखेँ, म त सत्य गएछु। अनि सत्य गएर यसो हेरेँ त आँखा पनि खोल्छु, आँखा पनि त देख्दो रहेछु। अहिले पो ढलेर आँखा बन्द गर्दो रहेछ त, त्यो आँखा त बन्द गरिदिँदैन रहेछ नि, देख्दो रहेछु। यसो हेर्छु अनि बडो सन्चो भइरहेछ मान्छे, छेउछेउमा लड्नेहरू पनि देख्छु, यता घुमाउँछु, प्रार्थना गर्ने परमेश्वरको दासलाई पनि देख्छु, सबै देखिरहेको छ, तर मुन्टो पनि हल्लिँदैन, हात खुट्टा हल्लिँदैन। एकदमै यसो भएर चाहिँ यसो सबै हेरिरहेको छु, को के गर्छ भन्ने सबै हेरिरहेको छु। यो के हो यो? मेरो अन्डरस्ट्यान्डिङ सस्पेन्ड भएको छैन, सस्पेन्ड भएको छैन, सबै कुरा थाहा भइरहेको छ।
तर मेरो हात खुट्टा चलिरहेको छैन। त्यो अर्धचेतन। म बोल्नु पनि सक्दिनँ फेरि, प्रेज the Lord पनि भन्नु सक्दिनँ, के छैन, मुख पनि खोल्दैन, तर आँखाले खुल्ला सबै देखिरहेको छु। हेर्नुहोस्, अब अहिले ढल्नेहरूलाई चाहिँ कस्तो अनुभव हुन्छ थाहा छैन, होइन? सबै आँखा बन्द गरेको देख्छु, मैले चाहिँ बन्द गरिनँ, के हुँदो रहेछ हेरेको। अनि मैले भने यो त स्ल्यानिङ इन the spirit होइन रहेछ, यो त रेस्टिङ इन the spirit पो रहेछ। बडो सन्चो रमाइलो नि, ढलिलाँदा सन्चो बोलेको पनि म सुन्छु त, त्यहाँ के के प्रार्थना गर्दैछ मान्छे, खासाखुसी गरेको सबै देख्छु, तर हात खुट्टा चल्दैन, टाउको चल्दैन, एकदमै बेहालत भएर लडिरहेको छ नि, ट्रान्स छ त्यो, होइन? परमेश्वरले के गर्नुहुन्छ, हाम्रो सबै कुराहरू एरेस्ट गर्नुहुन्छ, उहाँले कब्जा गर्नुहुन्छ, तर हाम्रो अन्डरस्ट्यान्डिङलाई स्टिल त्यहाँ दिनुहुन्छ। अनि हामी के गर्नु त्यति बेला कोहीले मुङ्ग्रो लिएर आएको भने उठ्न सक्ने थिइनँ होला, त्यो देख आयो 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 उठ्न सक्ने थिइनँ म, किन हात खुट्टा चल्दैन, टाउको त यस्तो भएन, खालि यस्तो भएको यत्तिकै। अनि त्यो पनि भरे राम्रो बुझ्दाखेरि यहाँ साह्रो चेपियो, के भन्थे मलाई थाम्ने भाइको खुट्टाको बिचमा टाउको परेको, त्यसमा यो चेपेको टाउको निकाल्नै सक्दिनँ, दुखेको चाहिँ कता कता महसुस भइरहेछ त। अनि ए यो त हाम्रो सबै हाम्रो फिजिकल स्ट्रेङ्थ भयो, हाम्रो फिजिकल स्ट्रेङ्थ अनि हाम्रो आफ्नो के भन्छ हाम्रो आफ्नो विल सबै सस्पेन्ड हुँदो रहेछ, परमेश्वरले एरेस्ट गर्नु हुँदो रहेछ। अनि त्यति बेला हुनसक्छ अब म मेचर त्यो क्षेत्रमा चाहिँ म त्यति मेचर थिइनँ, होइन? त्यति बेला म के देख्थेँ होला, तर मैले गरिनँ त्यो सबै कुराहरू। अनि मलाई थाहा भयो ए यो ट्रान्स भनेको कुरा यस्तो हुँदो रहेछ, होइन भन्ने मलाई त्यति बेला मैले बुझेँ। हामी यो भिन्नताहरू हेरौँ। नम्बर 1 मा सपना। सपना हामी जब सुत्छौँ भने देख्छौँ सपना, होइन? कोही यसो गरेर त देख्दैन सपना। जब हामी सुत्छौँ अनि हामी सपना देख्छौँ। अनि मैले अघि सुरुमै भनिहालेँ तपाईँहरूलाई, सपना हाम्रो ब्रेनको फङ्सन हो। किनभने जब हाम्रो ब्रेनले अन्ध्यारो भएपछि आँखा बन्द गर्छौँ, अन्ध्यारो भएको आधा घन्टाभित्र हाम्रो ब्रेनले सेराटोनिन रिलिज गर्छ। त्यो सेराटोनिन रिलिज हुने बित्तिकै हामी यसो सुत्न थाल्छौँ। हेल्थी मान्छे आधा घन्टाभित्र सुत्छ। यदि तपाईँको निद्रा लागेको छैन भने एक दुईवटा कुराहरू के छ, तपाईँ बेचैनमा हुनुहुन्छ, अनरेस्ट हुनुहुन्छ। अर्को तपाईँ अनरेस्ट भने तपाईँ स्ट्रेसमा हुनुहुन्छ। अब तपाईँ कि त तपाईँ अनफर्गिभनेसमा हुनुहुन्छ, अक्षमाशीलतामा भनेको तितोपनामा हुनुहुन्छ, बिटरनेसमा, या तपाईँ रिस र क्रोधमा। जम्मै एक कुरा गर्ने बित्तिकै तपाईँको ब्रेनले एकदम नेचुरल रूपमा फङ्सन गर्न सक्दैन। नेचुरल रूपमा फङ्सन नगरेपछि के हुन्छ त, हाम्रो ब्रेनले टाइममा सेराटोनिन रिलिज गर्न सक्दैन, हेर्नुहोस्, अनि निद्रा आउँदैन। अब हात चाहिँ नउठाउनुहोस्, यहाँ लगभग लगभग 10-20% डायबिटिसहरू हुनुहुन्छ होला। तपाईँलाई लाग्छ यहाँ अमेरिकाको खानाले वाट्टै डायबिटिस बढ्यो भनेर, होइन। तपाईँले त्यो डायबिटिसको कारकहरू भुटानदेखि बोकेर आउनु भएको छ, प्रेसरको कारकहरू, मुटुको समस्या कारकहरू तपाईँले भुटानदेखि बोकेर क्याम्पमा आउनु भएको थियो। क्याम्पमा 18देखि 22 वर्ष बस्दाखेरि तपाईँले त्यसमा आगोमा घिउ थप्दा के हुन्छ? अहिले पनि यहाँ ऊ भुटानको कान्दाको सुन्तलाहरू सपना देख्नेहरू बस्नु भएको छ। त्यो देख्यो कि भोटेसँग रिस उठिहाल्छ, अलैँची बारीहरू सम्झिनुहुन्छ। एक समय बफेलो भन्ने ठाउँमा थियो एउटा, नाम त भन्दैन, उसको ठुलो अलैँची बारी रहेछ। बिचरा अलैँची बारीदेखि घरै नपुगी भाग्नु पर्यो। कति मन अलैँची त्यहाँ पाकिरहेको थियो। यस्तो किसिमको इमर्जेन्सी पर्यो। ऊ सोझो मान्छे, न उसले भोटेको विरुद्ध बोलेको थियो, न आन्दोलनकारीको पक्षमा बोलेको थियो। शत्रु लाग्यो। अलैँची गोड्नु गएको मान्छे रातारात परिवारसँग बोर्डरमा भेट्नुपर्ने स्थितिमा पुग्यो। हेर्नुहोस्, उसलाई कति तितोपना आएको छ होला। अब यहाँ 18देखि 22 वर्ष नेपालमा बस्दाखेरि झन् थपियो त्यहाँको लोकल मान्छेहरू, आफन्त भनाउँदो मानिसहरूबाट आएको ट्रिटमेन्टहरू, त्यसले कति थपियो होला। हेर्नुहोस्, तपाईँको ब्रेन दुलै दुलो पर्यो, छायै छाया पर्यो। अब यहाँ आएपछि कल्चरल सक आयो, दबाई पुग्यो त्यसलाई, जाति हुने होइन कि अझ अनिश्चितता, फियर, एक प्रकारको सबैको ह्याम्पर कसले थाप्नु पर्यो? गिदीले थाप्नु पर्यो। यदि तपाईँ रिकभर हुँदै हुनुहुन्छ भने हेर्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँको सुगर जान्छ, तपाईँको प्रेसर जान्छ, रिभर्स हुन्छ। किनभने तपाईँ जेनेटिकली पाउनु भएको होइन भने त्यो रिभर्स हुन्छ। त्यो इभन जेनेटिकली पनि निको हुन्छ, जेनेटिकली आएको भने पनि त्यो निको हुन्छ परमेश्वरको शक्तिले। तर त्यो बाँकी तपाईँको ब्रेनलाई तपाईँले हेल्थी बनाउनु भयो भने त्यो यहाँ त्यो तितोपनाबाट विभिन्न यो समस्या परिस्थितिले तपाईँको ब्रेनलाई एकदमै के भन्छ, उसको फङ्सन गर्ने एबिलिटीलाई तपाईँको ब्रेन हेल्थी हुने बित्तिकै त्यो सबै रिभर्स भएर जान्छ। तपाईँहरूभन्दा पनि तपाईँको नानीहरू तेज भएर आउँछ। कि नानीहरूलाई त्यति थाहा छैन नि त त्यो कुराहरू, होइन? हेर्नुहोस्, फर्गिभनेस भनेको फर्गेट होइन। धेरैले सिकाउँछ फर्गिभनेस भनेको फर्गेटफुलनेस अरे, फर्गिभ एन्ड फर्गेट, बिर्सनु होइन। बिर्सेको चाहिँ यहीँभित्र हुन्छ, त्यो एक दिन यादमा आउँछ। म्याक्सिममले क्षमा दिँदैन, बिर्सिन्छ मात्र। त्यसको हाम्रो ब्रेन त्यस्तो हुन्छ। जब हामी सुत्छौँ, त्यसै कारण जब हामी सुत्छौँ, किनभने ड्रिम भनेको चाहिँ ब्रेनको फङ्सन हो। ब्रेनको एउटा काम हो सपना भने, निद्रा भनेको। जब हामी सुत्छौँ अनि ब्रेनमा ब्रेन वेभले, ब्रेन वेभ भन्नाले मस्तिष्कको वेभहरूले, तरङ्गहरूले नक्साहरू दिन थाल्छ। अनि म्याक्सिममको सपना ब्ल्याक एन्ड व्हाइट हुन्छ, कलरफुल हुँदैन। कति थोरैको हुन्छ। यहाँ कतिलाई थाहा छ आफ्नो सपना कलरफुल थियो कि थिएन भनेर? प्रायः थाहा हुँदैन। कति कहिले कहिले मलाई थाहा हुन्छ, नभए हाम्रो सपना प्रायः ब्ल्याक एन्ड व्हाइट हुन्छ। त्यो ब्रेन वेभ हो त्यो। हामी जब निद्रामा पर्छौँ हाम्रो ब्रेन वेभ एक्टिभ भएर आउँछ, ब्रेन एक्टिभ भएर आउँछ, हाम्रो सबकन्सियस पार्ट एक्टिभ भएर आउँछ, अनि ब्रेन वेभले चाहिँ नक्साहरू दिन थाल्छ। अनि त्यसै कारण तपाईँको ब्रेनमा के छ, तपाईँको ब्रेनमा के छ त्यो तपाईँको सपनामा के भन्छ, प्रोजेक्ट हुन थाल्छ। त्यस कारण तपाईँ हेल्थी हुनुहुन्न। अघि मैले भने कति इलनेस, सांसारिक विद्वानहरूले के भन्छ, इलनेसको कारण आउँछ। किन थाहा छ हाम्रो बिमार छौँ भने त्यसले हाम्रो गिदीलाई कति इम्प्याक्ट पारेको हुन्छ, अनि गिदीले त्यस्तै किसिमको ब्रेन वेभहरू निकाल्छ। अब अपच भएर धेरै खाएको छौँ भने पनि यहाँ कति यो टाउकोलाई नभए पनि यो भित्र ठुलो समस्या हुन्छ हाम्रो जाँतेलाई। हुइँ पिन्दा पनि सकिँदैन नि त, सधैँ 1.5 घन्टा पिन्दा आमाशय खाली हुन्थ्यो, पेट खाली हुन्थ्यो, सबै तल सरिसक्थ्यो। तर 3 घन्टा पो पिसेको अह हुँदैन नि त, कत्रो टेन्सन। त्यसले चाहिँ फेरि यताबाट फेरि अर्को वेभ आउन थाल्छ। हेर्नुहोस्, अनि स्ट्रेसले गर्दा यो इन्टेलेक्चुअलहरूको कुरा हो। तर हामी स्पिरिचुअली के हो त, हाम्रो ब्रेनमा होइन परेको कुराहरूलाई शैतानले मेनिपुलेट गर्छ। शैतानले मेनिपुलेट, धेरै मान्छेहरूले भन्छ शैतानले तपाईँको मन देख्दैन, तर तपाईँको हाउभाउले शैतानलाई मनभित्र के छ तपाईँ देखाउनुहुन्छ। तपाईँको हेराइले, बोलाइले, अनि तपाईँको चाहना, इन्ट्रेस्ट, डिजायर सबै कुराले शैतानले तपाईँभित्र के छ पुरा थाहा पाउँछ। अनि शैतानले तपाईँको सोल पार्टलाई कन्ट्रोल गर्न सक्छ। अन्त यस्तो स्थिति पर्यो भने हामीले सपना पनि त्यस्तै खालको देख्छौँ, त्यस्तै खालको। अनि तर हाम्रो फिजिकल आईले देख्दैनौँ, किनभने फिजिकल I बन्द हुन्छ। यो चाहिँ हाम्रो ब्रेन वेभ, सपना जहिले पनि हाम्रो ब्रेन वेभले देख्ने, हाम्रो मस्तिष्कको तरङ्गहरूले।
अनि दोस्रो भिजनको बारेमा अलिकति हेरौँ। भिजन, हामीले भिजन चाहिँ एउटा व्यक्ति सुतेको हुँदैन, जागै हुन्छ। जागा हुँदा उसले देख्छ भिजन। अनि यो चाहिँ भिजन चाहिँ मेन्टल फङ्सन हो। अघि ब्रेनको फङ्सन कुरा मेन्टली, मानसिक रूपमा होइन, मानसिक रूपमा। अनि यो व्यक्तिले चाहिँ के देख्छ त? एकदमै यो चाहिँ आँखा बन्द, अघि चाहिँ हामी सुतेको बेलामा ब्रेन वेभले उसलाई देखायो। अब यो त्यसलाई हामी स्लिप भन्यौँ, ए के अरे ड्रिम भन्यौँ, सपना भन्यौँ। अब यो भिजन चाहिँ ऊ सुतेको हुँदैन, आँखा खुल्लै हुन्छ, तर के हुन्छ त? उसको ब्रेन सस्पेन्ड हुन्छ। यो दुवै पर्पोजमा, इदर खराब कुराबाट या सही कुराबाट होस्, सस्पेन्ड हुन्छ। अनि उसको ब्रेन वेभले उसलाई आँखा खुल्लै हुँदा पनि उसलाई चित्रहरू, घटनाहरू, नक्साहरू दिन थाल्छ। बाइबलमा एउटा घटना पाउँछौँ, गन्तीको 24 देखि 16 हेरौँ त। त्यहाँनिर यहाँनिर यो परमेश्वरको वचन यो सुन्नेको निम्ति, जसले चाहिँ सर्वोच्चको ज्ञान बारे जान्दछ, जसले सर्वोच्चको दर्शन देख्दछ। अनि ऊ लडिरहेछ तर उसको आँखा खुल्लै हुन्छ। तर त्यो तपाईँको बाइबलमा अझ राम्रो छ होला, कसैले पढिदिनुहोस् त नेपाली बाइबल।
परमेश्वरको वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञानको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले समस्तसित दण्डवत गर्दछ र जसको आँखा खोलिएका छन्।
उसको आँखा खोलिएको छ तर उसले परमेश्वरबाट दर्शन पाउँछ। अनि उसको दर्शन चाहिँ पर खेलिरहेको हुँदैन, उसको चाहिँ मेन्टल्ली उसको ब्रेन वेभ देख्छ दर्शन, त्यसलाई हामी दर्शन भन्छौँ। ऊ सुतेको हुँदैन। धेरै मण्डलीमा दर्शन बाँड्नुहोस् भन्यो भने कता मैले कि कहिले कताबाट हो? ए, उतैबाट हो। धेरै मान्छे चर्चमा लु दर्शन बाँड्नुहोस् है भन्दाखेरि आउँछ दर्शन बाँड्न। अनि हिजो म सुतेको बेलामा भनेर सुरु गर्छ। उसले त सपना बाँडेको रहेछ, दर्शन होइन सपना। भने उसले त्यो सपना बाँड्दाखेरि कतिपल्ट वचनभन्दा मिठो हुन्छ होइन, कतिपल्ट वचनभन्दा मिठो, किन वचन सुन्दा सुन्दा टाउको रिङ्गडा चलेको हुन्छ कि। आज चाहिँ अब यति एपिटाइजर हुन्छ कि वचनभन्दा अगाडि दिन्छ, सपना बाँडेर झन्से। होइन, सपना र दर्शनको भिन्नता तपाईँ थाहा पाउँदै हुनुहुन्छ नि त। सपना सुतेर पाउँछ, त्यो ब्रेन वेभले दिने पिक्चरहरू हो। तर दर्शन पर्पोजली उसको त्यो ब्रेनको कन्सियस पार्ट सस्पेन्ड हुन्छ। उसको ब्रेनको सचेतन चेतन भाग चाहिँ सस्पेन्ड हुन्छ, तर उसको अवचेतन भाग एक्टिभ भएर उसको ब्रेनलाई नक्सा दिन थाल्छ। दर्शन हो त्यो। अनि दर्शनको चाहिँ के हुन्छ त? पर्पोज हुन्छ, पर्पोज हुन्छ दर्शनको चाहिँ परमेश्वरले दिनुहुन्छ त्यो विथ मेसेज आउँछ, विथ गाइडेन्स आउँछ, डिरेक्सन आउँछ। तर शैतानले पनि दिनु सक्छ। किन नेपालमा अहिले एउटा कल्ट सुरु भएको छ, अनि त्यो कल्ट सुरु हुनेहरूले अन्य भाषा पनि बोल्छ। हेर्नुहोस् न, अब अहिले जेन्युन टङ्स छुटाउनु नेपालमा गाह्रो भइरहेछ। हाम्रोमा एकजना डक्टर हुनुहुन्थ्यो, मलाई थाहा छैन, कन्फर्म थाहा छैन। अनि उनी त्यतापट्टि गइन्, अनि मैले भने, ल है, अन्य भाषामा प्रार्थना गर्ने नछाड्नु नि, तपाईँले सही तपाईँको अन्य भाषा प्रार्थनाको 100 भागमा 80 भाग चाहिँ अन्य भाषा हुनुपर्छ है, 20% तपाईँ टाउकोले प्रार्थना गर्नु होइन। अहिलेको आत्मा अन्य भाषा त बहुत बोल्नु भन्छ। अनि के भन्छ, त योगा पनि गराउँछ अरे, यो के हो यो? अब तपाईँहरूलाई भन्दा नेपालमा हामीलाई धेरै गाह्रो, तपाईँहरूलाई सिस्टमले यहाँ दलेको छ भने अब हामीलाई त्यस्तोहरूले दल्नु थाल्यो। अब झुट्टामा अन्य भाषा बोल्दै आउँछ, अब हरेक छ त्यहाँनिर दर्शन देख्छ अरे। हेर्नुहोस् त, त ठुलो प्रब्लम। किनभने जहिले पनि हाम्रो प्राणको क्षेत्र चाहिँ के हो त? शैतानले हामीलाई हमला गर्ने ठाउँ हो। अनि त्यस कारणले गर्दाखेरि हामीले हाम्रो प्राणलाई बद्दैनौँ भने, तपाईँको क्रिस्चियन हुनुभएको 10 वर्ष भयो, तर तपाईँको सोचाइ र बोलाइ क्रिस्चियन हुनुभएको 10 वर्ष भयो, तर 12 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ भने तपाईँले सबैभन्दा ठुलो शिकार बन्नुहुनेछ। जुन क्रिस्चियनले आफ्नो मन परिवर्तन गर्दैन, परमेश्वरको वचनद्वारा नयाँ गर्दैन, त्यो क्रिस्चियन सपना र दर्शनको क्षेत्रमा शैतानको ठुलो हमलाको शिकार बन्छ। किनभने हाम्रो सपना र दर्शनहरू हाम्रो ब्रेन वेभ, मेन्टल वेभले प्रोजेक्ट गर्ने कुराहरू हो। त्यसकारण हाम्रो मन नयाँ छैन भने, मन जहिले पनि मनको सिट चाहिँ बस्ने ठाउँ चाहिँ गिदी हो। अब यो मन चाहिँ नवीकरण भएको छैन भने क्रिस्चियनलाई ठुलो समस्या आउँछ। त्यस कारणले हाम्रो मन परिवर्तन हुन आवश्यक छ। हेर्नुहोस्, रोमी 12:2 भन्छ, तिमीहरू संसार जस्तो नहो, संसारसँग एक समानको नहो, तर तिमीहरूको मनको नवीकरणद्वारा तिमीहरू परिवर्तित भएर नयाँ हौ, ताकि परमेश्वरको सिद्ध इच्छा तिमीहरूको निम्ति के हो जान्न सक। परमेश्वरको सिद्ध इच्छा either ड्रिमबाट या भिजनबाट या ट्रान्सबाट हामी जान्न चाहन्छौँ भने के हुनु पर्यो? नम्बर 1, हाम्रो मन नवीकरण भएर परमेश्वरको वचनद्वारा नवीकरण भएर मन परिवर्तित हुनु पर्यो। अनि त्यहाँ परमेश्वरले हामीलाई गाइडेन्स, दर्शन दिनुहुन्छ। नभए मनसँग हाम्रो परमेश्वरको केही पनि एक्सचेन्ज छैन, के अरे ट्रान्स्याक्सन छैन, इन्टरेक्सन छैन। किनभने मन प्राणको क्षेत्रमा हो, हाम्रो स्पिरिट मात्र नयाँ स्पिरिटमा। त्यसो जहिले पनि बाइबलले भन्छ, तिमीहरूको मनको आत्मामा नयाँ हो। मनको आत्मा भनेको मनको चाहिँ आत्मा हुँदैन, तर हाम्रो आत्मालाई चाहिँ मनले आफ्नो बनाउनु पर्यो, अर्थात् आत्माको अधीनमा मन हिँड्न थाल्नु पर्यो। किन हाम्रो आत्मा चाहिँ मेन भएको कारण हाम्रो मन, इच्छा, भावना आत्माकोमा समर्पित हुनु पर्यो। हुने बित्तिकै हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू हाम्रो आत्माको अधीनमा आउँछ। जब त्यस्तो हुने बित्तिकै हाम्रा सपनाहरू, हाम्रा दर्शनहरू परमेश्वरको निम्ति उहाँको इच्छा प्रकट गर्ने एउटा माध्यम बनेर जान्छ। हामी यस्तो युगमा छौँ। अब हामीलाई अगुवाई अगमवक्ताबाट होइन, परमेश्वरको आत्माबाट आउँछ। किन पुरानो करारमा अगमवक्ता हामीलाई चाहियो, त्यहाँको मान्छे चाहियो? किनभने परमेश्वर मानिसहरूमा बास गर्नुहुन्न थियो। त्यसकारण सर्टन पर्पोजको लागि आत्मा आउँथ्यो अनि जानुहुन्थ्यो। तर अब आत्मा सधैँको लागि बास गर्न हामीमा आउनु भएको छ। त्यस्तो भएको कारणले बाइबलले भन्छ, जतिजनालाई उहाँको आत्माले डोर्याउनुहुन्छ तिनीहरू उहाँको पुत्रहरू हुन्। त्यसको मतलब उहाँको आत्माले नडोर्याएको उहाँका छोराछोरी पनि हुँदो रहेछ। जतिजनालाई भनेपछि येशूलाई विश्वास गर्ने जम्मै परमेश्वरको परिवारमा आए, तर ती मध्ये पनि उहाँको आत्माले डोर्याएकाहरू चाहिँ उहाँका सन्तान। आत्माले नडोर्याएका मानिसहरू पनि चर्चमा हुन्छन्। आत्माले डोराइनुको लागि के गर्नु पर्यो? हाम्रो मन नवीकरण हुनु पर्यो। त्यसकारण धेरै विश्वासीहरू हेर्नुहोस्, सपना र दर्शनमा मात्रै हामी अगुवामा भर पर्नु हुँदैन।
किन परमेश्वरको डोर्याउने माध्यम यो होइन, यो हाम्रो आत्माले परमेश्वरको भाषा बुझ्छ। हाम्रो आत्माले परमेश्वरको भाषा बुझ्छ। जब हामी परमेश्वरको भाषा बुझ्न हामीलाई गाह्रो हुन्छ, परमेश्वरले सेकेन्ड अप्सन दर्शन र सपनाहरू प्रयोग गर्नुहुन्छ। तर त्यो यस्तो जटिल ठाउँ हो जहाँ शैतानले पनि इन्टरसेप्ट गर्छ। इन्टरसेप्ट भने इभ्सड्रपिङ भन्ने अङ्ग्रेजी एउटा शब्द छ। त्यसलाई चाहिँ नेपालीमा, अब नेपालीमा डाइरेक्ट उदाहरण उल्था गर्नु त बलेसीबाट चुहुने भनेको होइन त्यो। अब त्यो त कुरा मिल्दैन, त्यो त र्याङ र ठ्याङ मिलेन। इभ्सड्रपिङ भनेको के हो भन्दाखेरि सन्देश पठाइरहेको छ, त्यो एउटा फ्रेज हो। जस्तै अब म नेपालमा फोन गर्छु, के गर्दो रहेछ भने यहाँको कम्युनिकेसन यताको इधर उधरले बिचमा पक्रिँदो रहेछ के दानियलले कहाँ के फोन गर्छ भनेर पक्रिन्छ नि, त्यसलाई इभ्सड्रपिङ भन्छ। इभ्सड्रप गर्ने। अनि यो चाहिँ यो विकसित देशहरूले बहुत गर्छ। यो देशले चाइना र रसियाको खेदो गर्छ यो देशले, फेरि उताको यो देशको खेदो गर्छ। यतिसम्म कि एङ्गेला मार्केलको मेसेज नि एसएमएस बाराक ओबामाले हेऱ्यो अरे। अन्त बाराक ओबामालाई कारवाही गर्यो एङ्गेल्सले, माफी माग्नु लगायो। अनि आइफोनको पनि भर रहेन रहेछ भने उसको आइफोन। त्यसकारण अरू देशको नेताहरूले आइफोन चलाउँदैन। आइफोन कसले बनाएको हो? यसले बनाएको, यहाँकोले। ओबामाले आइफोन चलाउँदैन, ब्ल्याकबेरी चलाउँदैन, किनभने इभ्सड्रपिङ गर्छ। अनि परमेश्वर हाम्रो कम्युनिकेसन पनि इभ्सड्रपिङ चाहिँ शैतानले गर्छ, हेर्नुहोस्। अनि आफ्नो मिसाउँछ इभ्सड्रपिङ। अनि इभ्सड्रपिङ गर्ने ठाउँहरू कहाँ कहाँ हो त? एउटा सपना र दर्शनहरू हो। अनि जो सपना र दर्शनलाई लाटा तरिकाले विश्वास गर्छ, मलाई लाग्छ उसको आत्मिक उन्नति नै हुँदैन, बरु उसले आफ्नो लाइफमा ठुलो प्रब्लम ल्याउँछ। विश्वासी भएको कारण मण्डलीमा त उसको लाइफमा आएपछि मण्डलीमा त आउँछै आउँछ, हेर्नुहोस्। त्यस कारणले गर्दा यो इभ्सड्रपिङ गर्ने क्षेत्र चाहिँ के हो त? यो एरिया हो, सबकन्सियस पार्ट हो। त्यस कारणले गर्दाखेरि हाम्रो मन चाहिँ नयाँ हुनु पर्यो, नयाँ हुनु पर्यो, नयाँ परमेश्वरको वचनद्वारा हामीले नयाँ बनाउनु पर्यो। अनि हामी ट्रान्सको बारेमा जाउँ, यो अर्धचेतनको बारेमा। यो चाहिँ हामीले स्वप्न प्रकाश भन्न सक्छौँ, होइन? अनि यो ठाउँमा चाहिँ यो व्यक्ति एकदमै सचेत हुन सक्छ अनि चनाखो भएर बसेको हुनुहुन्छ, तर उसको अवचेतन भागमा चाहिँ, उसको अवचेतन भागमा चाहिँ ऊ फिजिकली त्यसरी सचेत हुन सक्दैन। मैले अघि भने नि, मेरो बडी सबै कुराहरू देखिरहेको थिएँ, तर मैले भनेको कुराहरू केही पनि गर्न सकिरहेको थिइनँ, बोल्नु पनि सक्दिनँ थिएँ, मुख चल्थ्यो त्यो याद भएन, टाउको पनि हात खुट्टा केही पनि चलाएन, औँला पनि चलेन जस्तो लाग्छ। धन्य धन्य 20 मिनट जस्तो लडिराखेँ। जब सबै मान्छेहरू उठ्यो अनि सबैको कुर्कुच्चाहरू देख्न थाले। उठ्यो, अघि त सुतेको लडेको थियो र सबैको अनुहार देख्थे, तर सबै उठेपछि चाहिँ सबै उठे चाहिँ अब माथि जाँदैन, कुर्कुच्चाहरू सबै देखेँ, तर मलाई उठ्ने मन लाग्यो, तर मेरो जिउ हल्लिएन, होइन? हाम्रो फिजिकल पार्टहरू परमेश्वरले एरेस्ट गर्नुहुन्छ। अनि व्यक्तिले उसले एकदमै उसको स्वाभाविक आँखा खुल्लै हुन्छ र उस आफ्नो इन्भाइरोमेन्टमा सचेत हुन्छ। तर त्यति बेला उसले मेसेजहरू, सन्देशहरू, इभेन्टहरू, फिनोमेनाहरू देख्छ। त्यस्तो व्यक्ति हामी बाइबलमा पाउँछौँ। पावल, होइन, दमस्कसको बाटोमा ऊ ट्रान्समा थियो, बेहोस पनि भएन। उनले भन्यो, प्रभु तपाईँ को हुनुहुन्छ? तिमीले खेदो गरेको येशू हुँ। अनि हाम्रो बाइबलमा छ कि छैन, किङ जेम्सले थप्छ, त्यो काँडामा लात्ती हान्न गाह्रो छ भनेर।
होइन, is hard to kick against prick भनेको छ, काँडामा लात्ती हान्नु गाह्रो छ। हाम्रो बाइबलमा छ कि छैन? त्यो सबै कुराहरू भयो, उसँग हिँड्ने मान्छेले के पनि थाहा पाएन। हेर्नुहोस्, किन त्यो ट्रान्स हो त्यो। पत्रुस पनि दिउँसो एकदम भोक लागेर तालामाथि प्रार्थना गर्न चढ्दाखेरि अचानक ऊ मूर्छा पर्यो। अनि बाइबलमा मूर्छा भन्दो रहेछ ट्रान्सलाई। अर्धचेतन, ऊ सबै एक्टिभ छ, सबै थाहा छ उसलाई, तर अचानक स्वर्गबाट ठुलो रुमालमा जात जातको पशु पन्छी सबै झरेको देख्यो। अनि मारेर खाऊ, होइन म त यत्रो भयो आजसम्म त खाएकै छुइनँ यस्तो अशुद्ध प्राणीहरू पशुहरू। फेरि गयो, फेरि झऱ्यो, मारेर खाऊ, अँ। अनि परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई के नभन, अशुद्ध नभन। अनि धेरै विश्वासीले यसलाई लिएर सुँगुरको मासु खान थाले। किनभने त्यो व्यवस्थाले त अशुद्ध भनेको छ नि त। कहीँ खाउँ खाउँ लागिरहेको थियो, निहुँ खोजिरहेको थियो, कहाँ पाइन्छ बाइबलमा खाने अनुमति, त्यही पकेर खान थाले। तर बाइबलमा प्रेरित 16को 21, 22, 20तिर कतातिर छ, त्यहाँ जिउँदो वचन तलमाथि सर्छ नि, 19मा छ कि 20, 21, 22 कतिमा छ, किन यो भन्छ सरेर गएको हुन्छ कि। त्यहाँ हामीले के भन्छ त, घाँटी अठ्याएको अनि मूर्ति चढाएको अनि व्यभिचार, रगत, यी कुराहरूबाट अलग रह, अरू सबै गर। त्यो भनेपछि त्यो पनि सुँगुर खाने अनुमति नै होइन। अनि धेरैले भन्छ व्यवस्थाको कुरा, व्यवस्था टरेर गयो भन्छ। अनि अब त्यो व्यवस्थामा भएको भनेर व्यवस्थामा भएको हामी व्यवस्था मान्दैन, खान्छौँ, सायद त्यो कुरामा त पुग्दैन होला, तर त्यहाँ पनि छ। किनभने अब व्यवस्था त टरेर गएको छैन। किनभने व्यवस्था टरेर गयो भन्ने बित्तिकै हामीले त मत्तीदेखि उताको किताब त थन्काइहाल्ने बेला भयो। जेनेसिसमा त राखेर, उत्पत्ति र उत्पत्तिमा त राखेर उत्पत्ति सक्यो अनि मत्तीदेखि पढ्नु पर्यो। तर व्यवस्था सकेको छैन। व्यवस्था येशू ख्रीष्टको आगमनले खालि होइन दुईटा व्यवस्थामा त फुल स्टप गरिदिनु भयो। एउटा वर्सिपको सेरेमोनियल ल, वर्सिपको उता बलिदान चाहिन्थ्यो, हरेक चाहिन्थ्यो, लुगाफाटा बेग्लै, हरेक लुगा लगाएर आराधना गर्नुपर्ने। त्यो प्रभु यीशुको आगमनले सक्यो। उहाँले भन्नु परमेश्वरलाई पुज्ने मानिसले आत्मा र सत्यतामा पुज्नुपर्छ, किनभने उहाँ आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा हाम्रो वर्सिप प्याटर्न बदल्यो, किनभने यीशुले त्यो सकाउनु भयो। अब मन्दिरमा उहाँको परमेश्वरको महिमाको बास हुँदैन, अब त्यो बास चाहिँ यो मन्दिरमा हुन्छ। अनि यो मन्दिर हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जहाँ हाम्रो आत्माद्वारा हाम्रो आत्मामा बास गर्नुहुने परमेश्वरलाई आराधना गर्छौँ। त्यो के भयो त? मोर सेल्फ फोकस भयो। अब हिजो आराधना गर्न मन्दिरमा जानु पर्दैन, आज तपाईँले आफै बसेर पनि परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। अब अर्कोपट्टि खानेकुरा, डाइटरी ल, के के खानु हुँदैन भने त्यो सबै सकियो अब। किनभने के नयाँ करारको विश्वास केबाट अलग हो? मूर्ति पूजाबाट, अठ्याएर मारेको पशुबाट, रगतबाट, व्यभिचारबाट अलग हो। अरू कुरा केही पनि भनेको छैन। पत्रुसलाई पनि त्यो भने डाइटरी, तर मोरल ल स्टिल एक्टिभ छ। कसलाई बिहे गर्नु, कस्तो लाइफ जिउनु, मोरल ल चाहिँ अहिले पनि हामीलाई लागु हुन्छ। यहाँ व्यवस्था सक्यो भन्ने आउँदैन। त्यस कारणले गर्दाखेरि मैले कतातिर पो गएछु त। अनि यस कारणले गर्दाखेरि हाम्रो जब हामी ट्रान्समा हुन्छौँ, हामी सबै कुराहरू देख्छौँ अनि स्पष्ट भनिएको छैन। स्पष्ट सबै सन्देश पत्रुसलाई त्यति नै भनियो, तर पत्रुसले यो के हो भन्ने कुरा अर्थ पछि कर्नेलियसकोमा पुगेर उसले थाहा पायो। कर्नेलियसकोमा पुगेर उसले थाहा पायो। उसले यरुसलेमको काउन्सिलमा उसले त्यहाँ के भयो भन्ने कुराहरू पुरा बताउँछ। उसले सबै आफ्नो ट्रान्सको बारेमा, भिजनको बारेमा सबै बताउँछ।
अनि त्यति बेला पत्रुसलाई के भन्न खोजिएको रहेछ भन्ने कुरा पत्रुसले त्यति बेला थाहा पाउँछ। उसले अरू अगमवक्ता ए अरू प्रेरितहरूलाई पनि के अरे एक्सप्लेन गर्छ। त्यस कारणले जहिले पनि ट्रान्स होस्, के अरे ट्रान्स होस्, भिजन होस्, ड्रिम होस्, त्यो परमेश्वरले व्यक्तिको लागि वाइडली उहाँको शरीर मण्डलीको लागि एउटा सन्देशको रूपमा उहाँले दिनुहुन्छ। आमेन। अनि मैले भनिहालेँ, यो जहिले पनि एउटा क्रिटिकल ठाउँ हो जहाँबाट हाम्रो सपना दर्शन मेनिपुलेट हुन सक्छ। त्यस कारणले हामीले जहिले पनि हाम्रो सपना दर्शनलाई कहिले पनि हामीले पर्सनलाइज गरेर अगाडि बढ्नु हुँदैन। हाम्रो चर्च लिडरसिपमा ल्याउनु पर्छ। तपाईँलाई यो सपना, यो दर्शन, यो ट्रान्स परमेश्वरबाट मैले पाएको हो भन्ने लाग्छ भने हेर्नुहोस्, नम्बर 1 तपाईँले शान्ति महसुस गर्नुहुन्छ। ओभर एक्साइटेड आउँछ, एक्साइटमेन्ट आउँछ, स्टिल तपाईँलाई शान्ति हुन्छ। तपाईँको सिचुएसन नकारात्मक छ, तपाईँले भर्खर टिकट पाउनुभयो होइन, टिकट पाउनुभयो, पुलिसले टिकट दिएको थियो, अनि टिकट पाएको झोकमा गनगनाउँदै हिँड्दाखेरि ड्याङ्ग गाडी स्कुल बस पनि बाइपास गरिदिनु भयो। अर्को झन् झोक चलेर आयो होइन। अनि अब पेडेस्ट्रियनलाई यहाँ प्रायोरिटी दिनु पर्दो रहेछ, उसले रोडमा 3-4 कदम हिँडिसक्यो जेब्रा क्रसमा, तर तपाईँले जबै गनगनाउँदै दुईटा टिकटले रन्थनाएर आएको बेलामा त्यो पनि याद गर्नु भएन। अब त्यसले पनि तपाईँलाई ठोक्न सक्छ होइन, एउटा लाइफ थ्रेटन गर्यो भनेर ठोक्न सक्छ। तर स्टिल तपाईँको भिजन, तपाईँको ड्रिम परमेश्वरमा आएको हो भने त्यो स्थितिमा पनि तपाईँभित्र एउटा पिस आउँछ, पिस हुन्छ। त्यस तपाईँको सिचुएसनले तपाईँभित्र आएको परमेश्वरको शान्तिलाई असर पार्दैन। हेर्नुहोस्, त्यस कारणले त्यो एउटा कुरा हो, यो परमेश्वरबाट आएको हो कि होइन भनेर। नम्बर 2 मा जहिले पनि तपाईँले सपना र दर्शन छ भने अरूसँग सेयर गर्नुहोस्, लुकाएर नराख्नुहोस्। नेपालीको चलन उखान के छ त? राम्रो राम्रो सपना पायो भने के गर्नु? गोप्यमा राख्नु, अरूलाई भन्यो भने सुनिन्छ अरे क्या, त्यो पुग्दैन अरे नि, लुकाएर राख्नु अरे। तर नराम्रो सपना देख्यो भने के गर्नु? सुल्याउनुको लागि अरूलाई भन्नु अरे, फैलाके फैलाके। तर बाइबलले चाहिँ ठिक उल्टा भन्छ, राम्रो कुरा फैल्याउनु पर्यो, राम्रो कुरा फैल्याउनु पर्यो। फैलाउनु भनेको बिउ छर्नु। हे फल्नाले यस्तो देख्यो अरे हो, फल्नाले यस्तो देख्यो, सबै त्यो सबैले भनेको कारण त्यो बिउमा मल माटी लाग्छ, तपाईँको राम्रो सपना त्यो पुरा हुन्छ। तर नराम्रो सपना भनिदिनु भयो, फल्नाले अब के हुन्छ है, अब के हुन्छ, फल्नाले त यस्तो देख्यो अरे, अर्कोले फल्नाले, सबै कम्युनिटीले थाहा पायो कि तपाईँको सपना कस्तो देख्यो। अनि शैतानलाई साह्रै मजा आउँछ। हेर्नुहोस्, शैतानले सबै घटनाहरू, सबै इभेन्टहरू के गर्छ? जहिले पनि हाम्रो कान खोलेर सुन्नुहोस्, हाम्रो नकारात्मक कुराहरू, दुर्दिनहरू, तपाईँले एउटा पोजल देख्नु भएको छ, पोजल अनि स्क्रेम्बल पनि भन्छ होला होइन, त्यो यसो यसो मिलाउँदै मिलाउँदै लाने कि जहिले पनि त्यसरी छरिएको हुन्छ। तपाईँले बोल्दै पछि छरिन्छ, एउटा पोजलको एउटा पार्ट उछिटेर गयो, अनि शैतानले त्यसलाई मिलाउँदै मिलाउँदै ध्यान टेरेन गर्दा तपाईँ गयो, ठ्याक्कै लास्ट पार्ट मिलायो भने तपाईँ गयो। अब जे कुरा भन्नुभएको थियो त्यो गयो, अब त्यो पुरा भयो। हेर्नुहोस्, यस कारणले गर्दा हामीले असल सपना चाहिँ के गर्ने? बाँड्न थाल्ने। अनि तपाईँ आफै कन्फ्युज हुनुहुन्छ भने तपाईँले चर्चको लिडरसिपकोमा लाने। कहिले पनि मैले पाएको सपना चाहिँ युनिक हो, यो परमेश्वरको हो, योबाट म एक इन्च पनि पछि हट्दिनँ कहिले नभन्नुहोस्। धेरै विश्वासी बिग्रेको छ। यो 40 वर्षको क्रिस्चियन जीवनमा मैले देखेँ, कति विश्वासीहरू सपनाको कारण चर्च छोडेर गयो। कति कति अघि मैले भने सपनाको कारण फ्यामिली टुक्रिन्छ। अनि धेरैको भनाइ छ, सपनाको कारण हिटलरले लडाइँ हार्यो अरे। खालि साइड मात्रै हेर्ने होइन, उसकै एउटा जेनरललाई एस्ट्रोलोजी, न्युमरोलोजी, के के यो नक्षत्र के केहरू जुडाइदिएर उसलाई भगायो। भागेर कहाँ शत्रु देशमा झर्ने बित्तिकै उसलाई जेलमा लगाइदियो। हेर्नुहोस्, तर जेलमा लगायो, तर उसको लागि राम्रो भयो। पछि त्यो के भन्छ, वार क्रिमिनलहरूको मुद्दा चल्छ नि बार्सामा, त्यसलाई छोडिदियो। किनभने लडाइँ गर्न उसले अब लडाइँमा उसको पार्टै भएन, त्यो चाहिँ उसको लागि राम्रो भयो। तर त्यसले धेरैलाई असर पार्यो। हेर्नुहोस्, त्यस कारणले सपना कहिले पनि इन्डिभिजुअल नबनाउनुहोस्। होइन, कति बजीसम्म जानुपर्ने हो? गएकै गएकै हो? अफ गर, त्यो अफ गर।